प्रभु यीशुको नाममा चढाउँदछु, सुनि ग्रहण गर्नुहोस्। आमेन। त यो कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरा हो। अनि उहाँलाई चाहिँ शास्त्री फरिसीहरूले घेरेर उनीहरूले स्पष्टीकरण मागिरहेको हुन्छ, तपाईँ चाहिँ को हो खास, हामीलाई किन कन्फ्युजमा राख्नुहुन्छ, हामीलाई किन शङ्कामा पार्नुहुन्छ, हामी के भन्नु तपाईँलाई भनेर उनीहरू एकदम दुविधामा हुन्छ। ख्रिस्ट हो कि होइन, उसलाई पछ्याउने कि नपछ्याउनु, उसको कुरा सुन्ने कि नसुन्नु, बडा अन्यलमा परिरहेको छ उनीहरू त्यतिखेर। अनि त्यतिखेर प्रश्न गरेको प्रभु यीशु मसीहलाई उनीहरूले है, यहाँनिर यो प्रश्न चाहिँ हामी 24 पदमा देख्छौँ। तब यहूदीहरूले उहाँलाई वरिपरि घेरे र उहाँलाई भने, कहिलेसम्म तपाईँ हामीलाई शङ्कामा राख्नुहुन्छ? तपाईँ ख्रिस्ट हुनुहुन्छ भने हामीलाई सफासँग भनिदिनुहोस् भन्छ यहाँनिर। हामीलाई दुविधामा नराख्नुहोस्, क्लियर कट भन्छ नि, हामीलाई स्पष्ट भनिदिनुहोस् तपाईँ ख्रिस्ट हो भने है। अनि त्यतिखेर प्रभुले यो जवाफमा यो कुरा भन्नुभएको, मेरो भेडाले मेरो स्वर सुन्छ। अनि जब प्रभुले, अब म यो 10 अध्यायको 1 देखि तपाईँलाई पढ्दै लान्छु, त्यहाँनिर यो चाहिँ भेडा र गोठालाको सन्दर्भमा यहाँ बातचित गरिएको छ। यहाँ 10वटा चरित्रहरू छ गोठालाको। प्रभुले आफैलाई म एउटा असल गोठालो हुँ, त्यसकारण प्रभु असल गोठालो हुनुहुन्छ, किन हुनुहुन्छ? असल गोठालोको 10वटा चरित्रहरू यहाँनिर वर्णन गरेको छ। तपाईँलाई मैले यो पढ्दै जाँदाखेरि मैले भेटाएको कुरा अरू धेरै त्यहाँनिर हुनसक्छ, तर आज 10वटा असल गोठालोको चरित्रको विषयमा हामी हेर्नेछौँ। त्यसपछि यहाँनिर भेडाहरूको चरित्रको पनि कुरा गरेको छ। 6वटा भेडाहरूको चरित्रको कुरा गरेको छ। अनि अर्को एक ठाउँबाट मैले लिएको छु 7वटा भेडाहरूको चरित्र, 10वटा गोठालाको चरित्र र 7वटा भेडाको चरित्रको विषयमा आज हामी कुरा गर्नेछौँ। किन हामी कन्फ्युजमा हुनु हुँदैन। गोठालो चाहिँ को हो? यिनीहरू शास्त्र त पुरा खर्लपै खाएको हो नि त शास्त्री फरिसीहरू। यिनीहरूले चाहिँ सबै शास्त्रको ज्ञान थियो उनीहरूलाई। तर याद गर्नुहोस्, बाइबलमा लेखिएको छ सफासँग, परमेश्वरलाई चाहिँ ज्ञानले होइन, परमेश्वरलाई चाहिँ आत्माले चिन्न सक्छ, विश्वासले चिन्न सकिन्छ। यसैले उनीहरूले शास्त्रको ज्ञानले मात्रै आज उनीहरूले ख्रिस्टलाई चिन्नै सकेन। त्यस कारण उनीहरू कन्फ्युज थियो, गोठाला हो कि होइन नि, पछ्याउनु कि नपछ्याउनु नि। अनि मास पनि जमात पनि एउटा कन्फ्युजमा थियो, कसको कुरा राइट मान्नु, यीशुको कुरा राइट मान्नु कि यत्रो शास्त्र खर्लपै खाएको मान्छेहरूको कुरा राइट मान्नु। उनीहरू पनि कन्फ्युजमा थिए। यस कारण प्रभुले उनीहरूको कन्फ्युजनलाई दूर गरिदिन चाहनुहुन्छ। असल गोठालो म हुँ, अनि जो मेरो भेडाहरू हो तिनीहरूले मेरो स्वर सुन्छ। अनि प्रभुले वास्तविक त्यो समयमा हामी गोठाला हौँ, हामी इजरायलको गोठाला हौँ, इजरायलको ठेक्का छ हामीलाई भनेको जस्तै ती बस्ने यहुदी शास्त्री फरिसीहरूलाई प्रभुले तितो सत्यतालाई बताए, ए तिमीहरू साँचो गोठाला हो, तिमीहरू गोठाला हो, यदि गोठाला हौ भने यो चरित्रहरू तिमीहरूमा हुनुपर्छ। प्रभुले भन्नुभयो, I am a good shepherd, म एउटा असल गोठालो हुँ, यसकारण म दावाको साथ म असल गोठालो भन्न सक्छु। मेरो चरित्रलाई हेर, मेरो व्यवहारलाई हेर, प्रभुले भन्नुभयो। अनि जब प्रभुले असल गोठालाको कुरा गरे कि अनि त्यो कुरा उनीहरूलाई पचेन। त्यसपछि उनीहरूले के गरे है, यहाँनिर 31 पदमा के गर्छ यहाँ, तब उहाँलाई ढुङ्गाले हान्नलाई यहुदीहरूले फेरि ढुङ्गा टिपे। के गर्न खोजे भन्नुहोस् त, के गर्न खोजे प्रभुलाई? यसैले आज परमेश्वरको वचन सत्यतामा बोल्दाखेरि परमेश्वरको सेवा गर्नेले ढुङ्गाले हान्छ। सायद तपाईँहरूले आज मलाई कतिले ढुङ्गाले हान्नुहुन्छ होला मन मनमा, कतिले साँच्चै हान्ने हो कि है। तर याद गर्नुहोस्, म परमेश्वरको वचनको सत्यता चाहिँ म बोलेर जान्छु, किनभने म विश्वास गर्छु मलाई आज प्रभुले यहाँ पठाउनु भयो। अनि त्यो सत्यता यदि मैले आज बोलिनँ भने मेरो जीवनको इतिहासमा मलाई बहुत ठुलो पछुतो हुनेछ। किन हामी धेरैपल्ट यस्तो भन्ने मान्छेहरू छौँ, एउटा मान्छे मर्नु आँटेको छ, सुनेको छ, त्यो मान्छेलाई अलिकति सहायता गऱ्यो भने बाँच्थ्यो, ऊ जाँदै जाँदैन जाँदै जब मरिसक्छ नि जान्छ, यसो गरेको भए त बाँच्थ्यो नि, मरिसकेर गएपछि के गर्नु त्यहाँ? किनभने डराउँछ, मर्नु आँटेको छ कि गयो भने त बा आफूमा आइपर्छ कि, आफूले अनमेर्नु पर्ने कि भनेर डराएको डराएकै डराएको डराएकै छ। मरिसकेपछि गएर यति गरेको भए त बाँच्थ्यो नि। आज त्यसरी मान्छेहरूले भन्छन्, तर जब मर्नु आँट्छ त्यतिखेरै जाने हो। यदि भनेर मान्यो भने बाँच्छ, मानेन भने मर्छ। त्यसकारण प्रभुले है यर्मियालाई भने, तिमी इजरायलको प्रहरी हो, जाऊ गएर बताइदेऊ तिनीहरूलाई। तिमीले बताएर पनि तिनीहरूले मान्ने, तिनीहरूको रगतको दोष तिमीलाई लाग्दैन, तर तिमीले बताएनौ भने चाहिँ तिमीलाई त्यसको दोष लाग्छ। यसै कारण प्रियहरू, आज कठोर हुनसक्छ, सशक्त हुनसक्छ, तर तपाईँले आज परमेश्वरको वचनलाई सुन्ने हिम्मत गर्नुहोस्। अनि म पनि प्रभुको सामर्थ्यमा तपाईँहरूलाई परमेश्वरको वचन के कुरा बताउँछु। के हो गोठाला? के हो गोठाला? बाइबलमा अब्राहम र लुतको जब सम्पत्ति बढ्यो त्यतिखेर गोठालाहरूको लडाइँ भयो। अनि गोठालाहरूको लडाइँ हुँदाखेरि चाहिँ भेडाहरूको चाहिँ त्यहाँनिर भाग भयो। याद गर्नुहोस्, अब्राहम र लुतको भेडाहरू बाँडियो त्यहाँनिर। झगडा त गोठालाहरूको थियो त्यहाँनिर, तर एउटा फ्लक, एउटा बगाल चाहिँ त्यहाँनिर छुटिने काम भयो। त्यसैले मण्डलीको इतिहास यस्तै छ प्रियहरू। जति पनि मण्डलीमा डिभिजन फुट हुन्छ त्यो गोठालाको कारणले हुन्छ, अनि मार चाहिँ भेडाहरू पर्छ। याद गर्नुहोस्। त्यसैले आज हामी असल गोठाला हो भने हाम्रो क्यारेक्टर कस्तो हुनुपर्छ? आज हामी गोठालाले हामीले आफूलाई जाँच्नुपर्छ, अनि मात्रै हामीले भेडाले भन्नुपर्छ तपाईँ हाम्रो असल गोठाला हुनुहुन्छ। दाउदले भन्छ, परमप्रभु मेरो कस्तो गोठाला हुनुहुन्छ? असल गोठाला हुनुहुन्छ। प्रभु तपाईँ मेरो असल गोठाला हुनुहुन्छ, मलाई कुनै डर छैन, मलाई कुनै चिन्ता छैन भन्छ। भेडाहरूले यसो भन्नुपर्छ तपाईँ र म गोठालाहरूलाई, तपाईँहरूमाथि हाम्रो सम्पूर्ण भरोसा छ, हामीलाई कोही फिक्री छैन, चाहे मृत्युको तराईमा भएर जाँदा पनि हामीलाई फिकर छैन भन्छ। त्यस्तो ट्रस्ट, त्यस्तो भरोसा चाहिँ आज हामीले भेडाहरूको जित्नु सक्नुपर्छ गोठाला। यसैले यहाँनिर 10वटा यो असल गोठालाको चरित्रहरूलाई आज तपाईँहरूको बिचमा म संक्षिप्तमा राख्न चाहन्छु, छोटकरीमा, किनभने भेडाहरूको पनि त्यसपछि फर्ज बन्छ। पहिलो कुरा चाहिँ तपाईँले 10 अध्यायको 2 पद पढ्नुहोस्, 1 पद पढ्नुहोस्, 1 र 2। पहिलो चरित्र हेर्नुहोस् यहाँ गोठालाको।
साँचो साँचो म तिमीहरूलाई भन्दछु,
साँचो साँचो म तिमीलाई भन्दछु,
जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन
जो ढोकाबाट भेडाको गोठभित्र पस्दैन,
तर अर्कोतिरबाट माथि चढ्छ,
अर्कोतिरबाट माथि चढ्छ,
त्यही नै चोर र डाकु हो।
त्यो चाहिँ चोर र डाकु हो। 2 पद,
जो ढोकाबाट भित्र पस्दछ
जो ढोकाबाट भित्र पस्दछ।
त्यो चाहिँ भेडाहरूको गोठाला हो।
पहिलो कुरा चाहिँ एउटा असल गोठालाको क्यारेक्टर, उसको चरित्र चाहिँ सबैभन्दा पहिला चाहिँ त्यो चाहिँ केबाट पस्नुपर्छ? ढोकाबाट। सबभन्दा फर्स्ट यहाँनिर भन्छ असल गोठाला त्यो हो जो ढोकाबाट पस्छ, जो वैधानिक छ, जो लिगल छ, जो परमेश्वरको वचन अनुसार छ। अनि बाइबलले ढोकाको कुरा चाहिँ 7 पदमा भन्छ, पढ्नुहोस् त। प्रभु येशू मसीहले के ढोकालाई के कुरा गर्छ?
तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, भेडाहरूको ढोका म नै हुँ।
प्रभु येशूले तिनलाई फेरि भन्नुभयो, भन्दछु, त्यो भेडा गोठको ढोका चाहिँ को हो? प्रभुले भन्नु म नै हो भन्दैछ। अनि त्यसपछि
जति मभन्दा अघि आए ती सबै चोर र डाकुहरू हुन्, तर भेडाहरूले तिनीहरूको सुनेनन्।
आए डाकुहरू हुन्, तिनीहरूको स्वर तिनीहरूले सुनेनन्। अनि 9 पद पढ्नुहोस्, म नै हुँ
ढोका म नै हुँ, कोही मबाट भित्र पस्यो भने उसले मुक्ति पाउनेछ।
पस्यो भने, बस यति मात्रै राख। ढोका त्यो वैधानिक बाटो, वैधानिक बाटो त्यो चाहिँ लिगल वे हो, त्यो चाहिँ त्यही बाटोबाट हिँड्नुपर्छ। यसकारण हामी हरेकपल्ट म जे गर्छु आज मलाई परमेश्वरको वचनले मलाई आज अगुवाई गरेको हुनुपर्छ। मैले गरेको कुरा प्रभुको वचन चाहिँ ठीक हुनुपर्छ। अनि त्यो परमेश्वरको वचन चाहिँ ठीक छ भने चाहिँ नि त्यसलाई मानिसले रद्द गर्न सक्दैन। यसकारण पहिलो कुरा यहाँनिर ढोकाबाट पस्ने चाहिँ बाइबलले भन्छ, जो मबाट ढोकाबाट पस्छ त्यसले मुक्ति पाउनेछ। एउटा पक्का उद्धार पाएको हुनुपर्छ गोठाला चाहिँ। पहिलो चरित्र नै त्यो गोठाला हो जसले चाहिँ उद्धार पाएको छ। आज हामी उद्धार पाउने कुरा एउटा सिम्पल कुरा आज हामीले मान्छेलाई सुसमाचार सुनाउँछौँ, तर उद्धारको विषयमा बाइबलमा बहुत ठुलो कुराहरू छ।
उद्धार के हो? उद्धार बानी बदलिनु होइन, तर स्वभाव बदलिनु हो। बानी बदलिनु नै उद्धार होइन। म जाँड खान्थेँ, जाँड छोड्नु मेरो उद्धार होइन। त्यो बानी त लागेको बानी त म छोड्नु सक्छु, तर मेरो नेचर भन्छ, त्यो स्वभाव भन्छ नि, मेरो भित्रको घमण्ड, मेरो भित्रको डाहा, मेरो भित्रको लोभ, मेरो भित्रको त्यो ईर्ष्या, मेरो भित्रको त्यो झुट, त्यो चाहिँ स्वभावहरू, नेचरहरू, त्यो चिज जबसम्म हाम्रो जीवनमा छुटकारा भएको हुँदैन, धोकामा नखानुहोस्, मुक्ति चाहिँ पाउनु भएको हुँदैन। यसैले यदि एउटा गोठाला हो भने त्यो मान्छेको जीवनमा यदि डाहा छ, घमण्ड छ, उसँग ईर्ष्या छ, उसँग लोभ छ, उसँग झुट छ भनेदेखि त्यो गोठाला हुन सक्छ? पहिलो चरित्र असल गोठाला मुक्ति पाएको हुनुपर्छ। धेरै आज यी दिनहरूमा मण्डलीमा मुक्ति नै नपाएको गोठालाहरू हुन्छ, मुक्ति पाएकै हुँदैन, उनमा त्यही पुरानो स्वभाव। यसकारण तपाईँले हेर्नुहोस्, त्यहाँनिर झगडाको गुणहरू खोज्दै गयो भनेदेखि रुपियाँ पैसाको लोभको कुरा आइरहेको हुन्छ। त्यहाँ डाहा, ऊ त्यो अलिकति ठुलो भयो, त्यो त सानो हो मभन्दा, डाहा, अरू केही हुँदैन, कच। अनि त्यो चाहिँ हो उद्धार नपाएको सङ्केत, उद्धार नपाएको चिन्ह हो। यदि उद्धार पाएको मान्छे छ भने मण्डलीमा उसले रुपियाँ पैसाको लागि, पोजिसनको लागि, मान इज्जतको लागि उसले लडाइँ गर्दैन। याद गर्नुहोस् क्या, पहिलो क्यारेक्टर हो, पहिलो चरित्र हो, त्यो चाहिँ उद्धार पाएको हुनु। त्यस कारण हामी जतिजना कनानमा जिम्मेवारीहरू छौँ, चाहे मण्डलीका जिम्मेवारीहरू, दिदीबहिनीको जिम्मेवारीहरू, युथको जिम्मेवारीहरू, सन्डे स्कुलको जिम्मेवारी जति हुनुहुन्छ, तपाईँहरूको जीवनमा साँचो मुक्तिको काम चाहिँ भएको हुनुपर्छ। यदि साँच्चै मुक्तिको काम छ भने तपाईँहरूको जीवनमा यी चिजहरू हुने, तपाईँहरूको स्वभावै परिवर्तन भएको हुन्छ। स्वभावै त बदलेको छ तपाईँको, अब तपाईँलाई कसले के गर्न सक्छ? तपाईँ त ख्रिस्टसँगै क्रुसमा मरिसक्नु भएको छ, ख्रिस्टसँग क्रुसमा टाँगिसक्नु भएको छ। यसैले गर्दा पहिलो चरित्र चाहिँ प्रियहरू हाम्रो जीवनमा मुक्तिको काम चाहिँ बडा इम्पोर्टेन्ट छ। यसैले फिलिपी 2:12 भन्छ, तिमीहरूले आफ्नो मुक्तिको कामलाई डराउँदै र थरथराउँदै पुरा गर है। हेर है तिम्रो जीवनमा त्यो मुक्तिको काम भएको छ कि छैन, हेर त्यो मुक्तिको काम तिम्रो जीवनमा भएको छ कि छैन। यसैले प्रियहरू, आज हामी असल गोठाला त्यसै बन्न सक्दैन। त्यसै यो शास्त्री फरिसीले प्रभुलाई ढुङ्गाले हान्नु खोजेको होइन, त्यसै ढुङ्गाले हान्नु, उनीहरूलाई यति साह्रो रिस उठेर आयो, यसले के भन्नु खोजेको हामीलाई? हँ, यत्रो वर्षसम्म हामीले रचगच चलाएर आएको हाम्रो यो मन्दिरमा यो आएर चाहिँ किन यसो भन्छ? तिनीहरू त्यसै डाहाले दारा किटेर नै ढुङ्गा हान्नुको लागि तयार भएको होइन। किनभने प्रभुले भन्दै हुनुहुन्थ्यो, असल गोठालो चाहिँ त्यो हो जो ढोकाबाट पस्छ, जसले मुक्ति पाएको छ। यसकारण प्रियहरू, आज तपाईँ र मेरो जीवनमा पनि एउटा साँचो मुक्तिको काम हुनुपर्छ। तपाईँ र मेरो जीवनमा जबसम्म साँचो मुक्तिको काम भएको हुँदैन, हामी असल गोठाला बन्न सक्दैनौँ है। दोस्रो चरित्रको कुरा गर्छ अब यहाँनिर 3 पद पढ्नुहोस्। हजुर,
ढोकेले खोलिदिन्छ, स्वर सुन्छन्, अनि उसले आफ्ना भेडाहरूलाई नाम लिइलिकन बोलाउँछ।
स्वर सुन्छन्। असल गोठालोको दोस्रो गुण चाहिँ भेडाहरूको के लिएर बोलाउँछ अरे? नाम लिएर बोलाउँछ। तपाईँले नाम लिएर बोलाउनको लागि तपाईँले एउटा विचार गर्नुहोस्, हामी त्यसलाई नाम लिएर बोलाउँछौँ जो तपाईँको घरमा छ, होइन? रिस्का तपाईँले गोठालाले एउटा नाम दिएको हुन्छ। असल गोठालाले हामी त्यो पुरानो पुरानो समयमा कतिपल्ट हामी त्यो चिजहरू हामीले सुन्थ्यौँ, देख्थ्यौँ। एउटा मान्छेले आफ्नो बगालको नि कतिवटा पशुको नाम राखिदिएको हुन्छ, ए काले बुढी आइज त, पाङ्ग्रे, अनि कति भेडाहरूको चाहिँ कस्तो हुन्छ, विभिन्न प्रकारको बानी हुन्छ, अनि त्यो बानी अनुसार बेहोरा अनुसार नाम राखेको हुन्छ। याद गर्नुहोस्, यसैले हामी प्रत्येक भेडाको बेहोरा बुझ्नको लागि चाहिँ हामी रात दिन भेडाको साथसाथमा आज हाम्रो उठाइ बसाइ हुनुपर्छ कि पर्दैन? यसैले परमेश्वरको वचनले भन्छ, तिम्रो भेडाको राम्रोसँग हालखबर तिमीलाई हुनुपर्छ भन्छ। हितोपदेश 27 अध्यायमा आउनुहोस् त, यहाँ आउनुहोस् है। असल गोठालाको चाहिँ एउटा है यहाँनिर है चरित्रको कुरा मैले गरिरहेको छु। 27 अध्यायको 23 पद पढ्नुहोस् हितोपदेश।
आफ्ना भेडा बाख्राहरूको बुझ्नलाई
भेडा बाख्राको अवस्था बुझ्नलाई यत्न गर,
यत्न गर र आफ्नो बगालहरूमाथि आफ्नो मन लगाऊ।
आफ्नो बगालहरूमाथि आफ्नो मन लगाऊ। तिम्रो मन चाहिँ नि तिमीले आफ्नो बगालमाथि लाउनुपर्छ। तिमीले यत्न गर्नुपर्छ आफ्नो भेडाको हाल खबर बुझ्नु। त्यसैले आज तपाईँ र मलाई हाम्रो भेडाहरूको हाल खबर थाहा हुनुपर्छ। मेरो भेडा कस्तो होला, मेरो भेडाको हाल कस्तो होला, यो मेरो भेडा आज झाडीमा पो परेको छ कि, यो मेरो भेडालाई आज शत्रुले फारेको पो छ कि। आज असल गोठालाले चाहिँ भेडाको हालतलाई बुझिदिन्छ, भेडाको मजबुरीलाई बुझिदिन्छ, भेडाको अवस्थालाई बुझिदिन्छ। मेरो भेडा कस्तो अवस्थामा छ आज। आज तपाईँ र म भेडाको अवस्था बुझ्नेछौँ कि त? याद गर्नुहोस् प्रियहरू, मालिकलाई चाहिँ भेडाको अवस्थासँग मतलब हुँदैन। ए कमजोर बेचिदे, काम लागेन मार्दे, त्यो चाहिँ मालिकको भाषा हो। तर गोठालाले चाहिँ त्यसलाई स्याहार्छ। त्यसलाई बिरामी हुँदाखेरि त्यसलाई के गर्नुपर्ने हो, त्यसलाई पानी दिनुपर्छ कि त्यसलाई घाँस दिनुपर्ने छ कि के गर्नुपर्ने, त्यसलाई के भयो त्यसको विषयमा उसको मनमा एउटा चासो खोजी ख्याल हुन्छ प्रियहरू। अनि मात्रै उसले भेडालाई चिन्छ र भन्छ, है फल्ना ढिस्का। त्यसैले असल गोठालोहरू चाहिँ याद गर्नुहोस्, मण्डलीमा तपाईँ र म जिम्मेवारी हुँदैमा जिम्मेवारी हुँदैन, तर एक एक भेडाको हालखबर हामीलाई थाहा हुनुपर्छ। हामीले बुझ्नुपर्छ हालखबर आज के छ तपाईँहरूको खबर, तपाईँहरू किन आज सेवामा आउनु भएन, आज किन मेच खानु भएन, तपाईँहरूले सोध्नुपर्छ के भयो, तपाईँको जीवनमा के भयो, के कारणले। त्यो आज एउटा असल गोठालाको हृदय हुनुपर्छ। अनि प्रभु येशू मसीहको हृदय चाहिँ त्यस्तो थियो। यसैले प्रभु येशू मसीह जब बगाललाई देख्नुहुन्थ्यो उहाँको हृदय चाहिँ दयाले भरेर आउँथ्यो भन्छ। हैरान भएको भेडाहरू देख्थ्यो, त्यो भेडाहरू एकदम तितर-बितर भएको देख्दा प्रभु येशू मसीहको हृदय चाहिँ दयाले भरेर आउँथ्यो भन्छ। त्यस कारण आज तपाईँ र मेरो हृदय चाहिँ भेडाप्रति एउटा दयाले भरिएको हुनु। कमजोर छ भेडा, त्यसलाई दया गर्नु, बिचरा यो मेरो भेडा। त्यस कारण तपाईँले याद गर्नुहोस्, आफूसँग सेवा गर्ने भाइ बहिनीहरूलाई, आफूसँग सेवा गर्ने विश्वासीहरूलाई तपाईँले उसको हालतप्रति तपाईँ दयालु हुन सक्नुपर्छ। आज मान्छेलाई आश्वासन दिनु, अर्ती दिनु सजिलो छ, तर त्यसलाई सम्हाल्नु, स्याहार गर्नु भन्ने कुरा चाहिँ अर्कै कुरा हो। अनि मात्रै तपाईँलाई अधिकार हुन्छ त्यसलाई नाम काटेर बोलाउनु। याद गर्नुहोस्, नत्र भने तपाईँलाई नाम थाहै त हुँदैन यसको नाम के हो के हो। त्यस कारण कैयौँ विश्वासीहरूले, कैयौँ मण्डलीका आज गोठालाहरूले भेडालाई चिन्दैन, बुझ्दैन, थाहा पाउँदैन। त्यसैले जब जब तपाईँ र म गोठाला हुन्छौँ तब हाम्रो हृदयमा चाहिँ त्यो चिज हुनुपर्छ। आज मैले मेरो भेडाको ख्याल गर्नुपर्छ। याद गर्नुहोस्, यही भेडाहरू तपाईँ र मेरो भविष्यमा हाम्रो लागि इनाम। त्यहाँ तल लेखेको छ हितोपदेश 27मा, यही भेडाले तिमीलाई एक दिन उन दिन्छ, यही बाख्राले तिमीलाई दुध दिन्छ भनेको छ। आज हामी यस्तो गोठालाहरू भेडाबाट उन र दुध चाहिँ लिने, तर त्यसको है आज असल खबरको ज्ञान नलिने हामी। यसैले त्यस्तो हुँदैन असल गोठाला चाहिँ। असल गोठाला चाहिँ जहिले पनि आफ्नो बगालको देखरेखमा आफूलाई खटाउँछ। के गर्दैछ यो भेडा, आफैले आफैलाई त्यो देखरेखमा आफैलाई समर्पित भएको हुन्छ, उसले आफैलाई समर्पण गरेको हुन्छ त्यो भेडाको देखभालको निम्ति। यसैले आज मण्डलीका अगुवाहरू, गोठालाहरू, युथका लिडरहरू याद गर्नु, तपाईँहरूलाई मण्डलीलाई आज ती युथहरूलाई तपाईँहरूलाई जिम्मा दिएको हो, त्यसको खोज तलास गर्नु। यसै आज परमेश्वरले यो काम आज हामीलाई दिएको होइन। त्यस कारण त्यो चिज यदि तपाईँ र ममा छैन भने हामीले मानिलिनुपर्छ, I am not good shepherd. म चाहिँ गोठालो, असल गोठालो हुँदै होइन। याद गर्नुहोस्, त्यो चिज चाहिँ तपाईँ र मैले याद गर्नुपर्छ है। अझै तेस्रो कुरा छ, तपाईँले पढ्दै जानुहोस्, अझै 3 पद पढ्नुहोस् भाइ। दोस्रो
उसैका निम्ति ढोकेले खोलिदिन्छ अनि भेडाहरूले उसको स्वर सुन्छन्,
खोलिदिन्छ, भेडाहरूले उसको स्वर सुन्छ,
अनि उसले आफ्नो भेडाहरूलाई नाम लिइलिकन बोलाउँछ र तिनीहरूलाई बाहिर लैजान्छ।
नाम लिलिकन बोलाउँछ अनि बाहिर लैजान्छ। यो चाहिँ तेस्रो कुरा चाहिँ गरेँ मैले, उनीहरूलाई बाहिर खर्कमा लैजान्छ, चराउन लैजान्छ। एउटा असल गोठालो चाहिँ त्यो हो जसले भेडालाई बाहिर र भित्र ल्याउँछ। तपाईँले याद गर्नुहोस्, मोसाले यहोशूलाई अब तिमीले अभिषेक गर है यो मान्छेलाई चाहिँ इजरायलको लागि अब एउटा असल गोठालाको रूपमा यसले काम गर्नुपर्छ, यसलाई अभिषेक गर भनेर नि जब प्रभुले मोसालाई भन्नुभयो, अनि त्यो क्यारेक्टरको कुरा गरेको छ त्यहाँनिर।
27 अध्याय गन्तीको पुस्तक, त्यसको सायद 17 पद हुनुपर्छ, पढ्नुहोस् त यहाँनिर। हेर्नुहोस् है, बाहिर र भित्र ल्याउने भन्छ यहाँनिर, पढ्नुहोस्। गन्ती 27:17 होला।
जो तिनीहरूको अघि अघि बाहिर जाओस् र तिनीहरूको अघि अघि भित्र आओस्, अनि उसले तिनीहरूलाई डोर्याएर बाहिर लैजाओस् र तिनीहरूलाई भित्र ल्याओस् र परमप्रभुको समुदाय गोठाला बिनाको भेडाहरू जस्तो नहोस्।
जाओस्, भित्र आओस्, डोराएर बाहिर लैजाओस्, तिनीहरूलाई भित्र ल्याओस्। परमप्रभुको समुदाय गोठाला बिनाको भेडा नहोस्। अनि
अनि परमप्रभुले मोशालाई भन्नुभयो, नूनको छोरा यहोशूलाई ल्याऊ, एउटा मानिस जसभित्र आत्मा हुनुहुन्छ र उसमाथि आफ्नो हात राख्नु।
ल्याऊ एउटा मानिस आत्मा हुनुहुन्छ। याद गर्नुहोस्, असल गोठालाको तेस्रो चरित्र चाहिँ नि भेडाहरूलाई बाहिर भित्र लाने हुनुपर्छ, चराउनु पर्छ भेडाहरूलाई। आज जुन जुन गोठालाले आफ्नो भेडालाई चराउँदैन, चराउनु पर्छ प्रियहरू। आज तपाईँले घाँस खोजेर हरियो हरियो चौरमा लानुपर्छ, सुखचैनको पानी लिएर लानुपर्छ, अनि फेरि तिनीहरूलाई आफ्नो गोठमा ल्याउनुपर्छ। यो बाहिर र भित्र लाने, चराउने गोठमा ल्याउने, चराउनु लाने गोठमा ल्याउने, यो चाहिँ एउटा असल गोठालाको चरित्र हो। यसकारण शास्त्री र फरिसीहरूले व्यवस्था लाद्थ्यो मात्रै खालि, उनीहरूले व्यवस्थाको कुराहरू सिधा साधी लाद्थ्यो उनीहरूले, तर उनीहरूको भोको पेटलाई उनीहरूले याद गर्थेन। आज पनि यो मेरो भेडा भोकै छ। यसकारण असल गोठालाले जहिले पनि है आज भेडाको पेटलाई हेर्छ। पहिला पहिला बाजेले हाम्रोमा दुईवटा गोरु त्यो चराउनु लान्थ्यो, गाई थियो, आउँदाखेरि भुँडी हेरेर स्वाट हान्थ्यो हामीले, ढुम्म भुँडी भएको छ भने स्याबास राम्रो चराएछस्, तर ख्यापट्याक्कै छ भने चाहिँ स्वाट खानु पर्थ्यो। आज भेडाहरूलाई फिडिङ गर्नु सक्नुपर्छ हामीले। परमेश्वरको असल असल आज चराइहरूबाट हामीले आज उत्तम उत्तम भोजनहरू आज हामीले भेडालाई दिनुपर्छ। उसको आज भोगहरूलाई आज हामीले मेटाउनुपर्छ। जब प्रभुको घरमा भेडाहरू आउँछ, उनीहरू सन्तुष्टि भएर यहाँबाट फर्किनुपर्छ। आहा, आज कति सन्तुष्टि भएँ म, आज म कति मिठो भोजनले तृप्ति भएँ म आज। प्रियहरू, यसकारण आज परमेश्वरको असल, परमेश्वरको दृष्टिमा एउटा असल गोठालाको चरित्र चाहिँ नि त्यो चाहिँ एकदमै चराउनु हुनुपर्छ। यसकारण दाउदले भन्छ, परमप्रभु मेरो गोठा, मलाई कुनै कुराको घटी छैन। उहाँले मलाई हरियो हरियो चराइमा चराउनुहुन्छ, उहाँले मलाई सुखचैनको पानी लिएर डोर्याउनुहुन्छ। यसकारण मलाई मृत्युको बाटोमा भएर जानु परे पनि मलाई डर छैन, ढुक्क। यसकारण असल गोठालाको चाहिँ चरित्र ऊ चाहिँ ठिक प्रकारले मण्डलीलाई चराउने हुनुपर्छ, चरवाहा हुनुपर्छ। यदि उसले चराउँदैन, असल आज भोजनै दिँदैन भने के गर्नु? ऊ कसरी असल गोठाला हुन सक्छ? यसैले सधैँभरि तपाईँ र मलाई खिलाउने पिलाउने हुनुपर्छ गोठाला भने। परमेश्वरले आज त्यो चरित्रको कुराहरू गर्दैछ। त्यसपछि है अझै तपाईँले पढ्नुहोस् त, त्यसको 4 पद पढ्नुहोस्। अब यहाँनिर अझ चौथो क्यारेक्टरको कुरा गर्छ, यहाँनिर
अनि जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ, तब ऊ तिनीहरूको अघि अघि हिँड्छ।
निकाल्छ, अघि अघि हेर्छ। गोठाला चाहिँ कहाँ हेर्नुपर्छ? कहाँ हेर्नुपर्छ? अघि अघि। तपाईँले अरू संसारको गोठालाहरू हेर्नुभयो भने प्राय प्राय गाई गोरुहरूको गोठाला कहाँ हुन्छ? पछाडि हुन्छ, स्वाट हान्ने मात्रै हुन्छ, स्वाट कि स्वाट हान्दै हिँडाउँछ। तर बाइबलले भन्छ भेडाको गोठाला चाहिँ पछाडि होइन, कहाँ हुनुपर्छ? अगाडि। त्यसले चाहिँ तपाईँको जीवन चाहिँ एउटा नमुनाको हुनुपर्छ। आज तपाईँ मण्डलीमा उभ्दा नै तपाईँको जीवन नै म्यासेज हो। जब तपाईँ उभ्नुहुन्छ नि, तपाईँको जीवन नै म्यासेज हो मण्डलीको लागि। तपाईँको जीवन नै परमेश्वरको मण्डलीको लागि वचन हो। यसकारण तपाईँ एक्जाम्पल हुनुहुन्न, तपाईँ नमुना हुनुहुन्न भनेदेखि कसरी तपाईँ असल गोठाला हुन सक्नुहुन्छ? यसकारण हरेक चिजमा तपाईँ अगाडि हुनुपर्छ, हरेक चिजमा तपाईँ फर्स्ट हुनु पर्यो, अनि त्यसपछि भेडा चाहिँ पछि पछि आउँछ। यसकारण पावलले करिन्थी 11:1 पदमा भन्छ, तिमीहरूले मेरो देखासिकी गर, किनभने मैले ख्रिस्टको देखासिकी गरेको छु भन्छ पावलले। उसले फिलिपीको पुस्तक 2 अध्यायको 17 पदमा आएर भन्छ, तिमीहरूले मेरो देखासिकी गर भनेको छ। आज तपाईँ र मसँग त्यो हिम्मत, त्यो जीवन हुनुपर्छ मण्डलीमा उठ्दाखेरि। तपाईँहरूले मलाई हेरेर पनि यसो विचार गर्नुहोस् है, मलाई हेर्नुहोस्, म कसरी सेवा गर्छु, मैले कसरी अन्याय सहेको छु हेर्नुहोस् त।
मलाई कति भनाइ आउँदा मैले के मुख लागेको छु हेर्नुहोस् त, मलाई कति साह्रो आज मलाई अत्याचार गर्दा म सहेको छु हेर्नुहोस् त, मैले बोलेको छु। हरेक चिजमा हामी चाहिँ फ्रन्ट लाइनमा हुनुपर्छ, अगुवाहरू चाहिँ अगाडि हुनुपर्छ र पछाडि बस्ने चाहिँ असल गोठाला होइन। शास्त्री फरिसी चाहिँ त्यो गोठालाहरू थियो, अगाडि भेडालाई लाएर पछाडिबाट स्वाटै स्वाट व्यवस्थाको पुस्तक खोलेर हिर्काएको हिर्काएकै गर्थ्यो। अनि प्रभुले भन्नुभयो, तिमीहरू यस्तो दुष्ट कपटी शास्त्री फरिसीहरू हो, तिमीहरूले अर्कालाई चाहिँ ठुलो भारी बोकाउँछौ, आफू चाहिँ कान्छी औँलाले पनि उठाउँदैन। त्यसैले अगुवा चाहिँ मण्डलीको नमुना हुनुपर्छ। आज धेरैवटा मण्डलीमा जब हामी जिम्मेवार हुन्छौँ, हामीले यो सम्झिन्छौँ अब चाहिँ हामी सानो सानो मालिक भयौँ है भन्ने सम्झिन्छौँ। हामी मालिक होइन मण्डलीको, हामी गोठाला हो। सेवा गर्नुपर्छ। मैले एकजना एउटा महान परमेश्वरको दासको साक्षी सुनेको, उहाँको गवाही सुनेको। जब उहाँको घरमा कुनै काम बिग्रियो, 6 महिनासम्म उहाँ बाहिर सु स्ट्यान्डमा बसेर विश्वासीको सुट स्याहार्दै बस्यो। विश्वासीहरू, बडा तपाईँ के गर्नुभएको? नानी, मैले यसो गरिनँ भने मैले तिमीहरूलाई भोलि कसरी भन्न सक्छु? आज तपाईँ र मैले विश्वासीलाई सिकाउँदै गर्दाखेरि तपाईँ र मेरो जीवनबाट सिक्नुपर्छ विश्वासी। त्यसै गोठाला होइँदैन प्रिय हो, त्यसै परमेश्वरको मण्डलीको दास होइँदैन प्रिय हो। हामी एउटा एक्जाम्पल, एउटा नमुना हुनुपर्छ। मण्डलीमा हरेक चिजमा आज हामी नमुना हुनुपर्छ। हामी मालिकको शैलीमा सेवा गर्नु हुँदैन। आज धेरै मण्डलीमा जिम्मेवारी हुन्छ मालिकको शैलीमा आज हामी सोच्न थाल्छौँ। प्रभुले तिनीहरूलाई भन्नुभएको छ, यो घर चाहिँ मेरो पिताको घर। प्रभुले भन्नुभएको छ कि छैन? शास्त्री फरिसीले ढलिमली पारेको रहेछ प्रभु, अरे यो चाहिँ मेरो पिताको घर हो। तपाईँहरू मैले सम्झिनुपर्छ, यो चाहिँ हाम्रो बाबुको घर हो अनि हामी सबैजना उहाँको छोराछोरी। तर हामीले सम्झिनु हुँदैन हामी मण्डलीको मालिक हुनु हुँदैन, तर हामी चाहिँ एउटा सेवक जस्तो भएर आज उनीहरूको लागि एउटा नमुना बन्नुपर्छ। सानो सानो कुरामा तपाईँले नमुना दिनुभयो भने विश्वासीलाई तपाईँले भन्नु पर्दैन। हरेक चिजमा तपाईँ र म नमुना बन्नु। युथ लिडरहरू तपाईँले सानो चिजमा नमुना देखाउनुहोस्। एउटा भाइको मैले गवाई सुनेको थिएँ, सेवा सकेर एउटा युथ लिडर भाइ कहाँ गयो भनेर प्रभु दासले भेट्नु खोजेको त एकछिन कहाँ गयो गयो छैन खोजेको त टोइलेट सफा गर्दै रहेछ र युथ लिडर त छक्कै पऱ्यो प्रभुको दास त। भाइ मैले अघि त्यो 1.5 घन्टा वचन दिएको कि, तर यो तिम्रो एउटै मेसेजले मलाई जिन्दगीमा पुग्यो, यति मिठो तिमीले मेसेज दियौ। आज हामी युथ लिडरहरू, दिदीबहिनी दाजुभाइहरू, तपाईँ टोइलेट जानुहुन्छ कि त कहिले हेर्नु? यो त हाम्रो कामै नै हो। तपाईँ मालिक होइन प्रभुको घर। असल गोठालो चाहिँ एक्जाम्पल हुन्छ, तपाईँले गरेर देखाउनुहोस्, गरेर देखाउनुहोस्। त्यसपछि तपाईँलाई भन्नै पर्दैन, तपाईँलाई त्यसै मण्डलीले मान्छ, उहाँ हाम्रो गोठाला हुनुहुन्छ, उहाँ हाम्रो अगुवा हुनुहुन्छ, उहाँ हाम्रो लिडर्स हुनुहुन्छ। त्यसैले बाइबलले भन्छ असल अगुवाहरूले चाहिँ एकपल्ट त्यो पद चाहिँ पढ्नुहोस्, फिलिपी 2 अध्यायको 17 पद। पावलले भन्छ तिमीले आज हाम्रो देखासेखी गर भन्छ। यहाँनिर पढ्नुहोस् त, मेरो देखासेखी गर, पढ्नुहोस्
3:17। भाइहरू हो, सबै मिलेर मेरो देखासेखी गर्ने हो,
3:17। माफमा भाइहरू हो, सबै मिलेर मेरो देखासेखी गर्ने हो,
अनि हामी तिमीहरूका नमुना हौँ।
हामी तिमीहरूका नमुना हौ, एक्जाम्पल हौ हामी तिमीहरूको। तपाईँले भन्नुपर्छ भाइ बहिनीलाई उठेर, भाइ बहिनी हो, तिमीहरूले हाम्रो देखासेखी गर ल, तिमीहरूको लागि हामी नमुना हौ। त्यो भन्न सक्नु आँट हुनुपर्छ हामीमा, त्यो जीवन हुनुपर्छ। तब तपाईँले वचन मैले भने दिनै पर्दैन, तपाईँ उभिनुहोस् मात्रै, बस तपाईँको म्यासेज मण्डली सन्तुष्ट भइहाल्छ। र तपाईँको जीवन चाहिँ कहाँ छ एकातिर, जीवन चाहिँ 12 बजिरहेको छ अनि तपाईँले 6 बजीको कुरा गरेको जस्तो हुन्छ। यहाँ आएर वचन दिनुभयो भने मिल्दै मिल्दैन तपाईँको जीवन र तपाईँको वचन, अनि मण्डलीले कसरी त्यसलाई स्वीकार गर्ने? त्यसैले असल गोठाला हो, असल गोठालाले चाहिँ आफैलाई मण्डलीको लागि एउटा एक्जाम्पल, एउटा नमुना बताउनु। त्यस कारण पत्रुसले भन्नुभयो, तिमीले मण्डलीलाई हकचक नगर, प्रभुको घरको सम्पत्तिमा हक नचलाऊ र तिमीहरू नमुना बन भने प्रभु नमुना बन्नुपर्छ। आज हामी प्रभुको घर हरेक चिजमा हामी नमुना बन्नुपर्छ प्रिय, तब मात्रै हामी एउटा गुड सेफर्ड हुन सक्छौँ। एक दिन प्रभुले नओइल्याउने मुकुटले हामीलाई सिँगार्नुहुन्छ, नत्र भने तपाईँ र म एक दिन हिसाब दिनुपर्छ प्रभु घरमा। एक एक कुराको हिसाब हामीले दिनुपर्छ, प्रभु घरको कन्ची कन्चीको हिसाब दिनुपर्छ। मैले वेस्ट बिजुली बत्ती बालेको, व्यर्थैमा बालेको पैसाको मैले एक दिन प्रभुलाई हिसाब दिनुपर्छ। मैले व्यर्थैमा पानी बगाएको हिसाब दिनुपर्छ प्रभु घरमा। यो खेलान्ची छैन प्रभुको घरमा। प्रभुको छोराछोरीले घाँस काटेर पसिना चुहाएर ल्याएको दशांश भेटीहरूको तपाईँ र मैले चाचा रानाको हिसाब दिनुपर्छ। त्यसकारण सजिलो छैन प्रभुको घरमा अगुवा, किनभने यी दिनहरूमा परमेश्वरको घरमा असल अगुवाहरू नहुँदा समस्या हुँदै जाँदैछ। आज हामी कस्तो प्रकारको व्यवहार गर्दैछौँ मण्डलीका जिम्मेवार, प्रभुको घरमा, प्रभुको सेवा, परमेश्वरको सङ्गतिमा आज हामीले कस्तो प्रकारले व्यवहार गर्दैछौँ। त्यसो तपाईँ र मैले याद गर्नुपर्छ। मैले भने प्रभुले यी कुराहरू भन्दा नै प्रभुलाई ढुङ्गाले हान्नु खोजेको, याद गर्नुहोस् है। आउनुहोस् अझै तल पढ्दै जाउँ। त्यसपछि है एउटा असल नमुना, चौथो पाँचौँ कुरा चाहिँ छ अब यसको 11 पद पढ्नुहोस् तपाईँले।
असल गोठालो म नै हुँ।
असल गोठालो म हुँ।
असल गोठालोले भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ।
असल गोठालोले चाहिँ आफ्नो भेडाहरूको लागि आफ्नो प्राण अर्पण गर्छ। अनि प्रभुले साफ साफ भन्नुभयो मत्ती 16 अध्याय 25 पदमा, यदि कसैले आफ्नो प्राणलाई जोगाउने इच्छा गर्छ भने त्यसले त्यो गुमाउनेछ, तर यदि कसैले मेरो निम्ति आफ्नो प्राणलाई गुमाउँछ भने त्यसले त्यो पाउनेछ, बचाउनेछ। यसैले अघि पनि हामीले वचन मेचमा हेऱ्यौँ, प्राणभन्दा प्रिय अरू केही छ? सेल्फ, मभन्दा बेसी मेरो लागि कोही छ इम्पोर्टेन्ट? मभन्दा बेसी माया लाग्दो मेरो लागि कोही छ? मभन्दा बेसी आज आदर गर्ने कुराहरू कोही छ? अनि बाइबलले भन्छ हौ त्यो चिजलाई चाहिँ तपाईँ र मैले आज मार्नु, सेक्रिफाइस गर्नुपर्छ। र आज यही समस्या छ, आज गोठालाहरूले मलाई चाहिँ मार्दैन, सेल्फलाई चाहिँ, त्यो प्राणलाई चाहिँ आज प्रेम गरिबस्छ, तर असल गोठालाले चाहिँ त्यसलाई सेक्रिफाइस गरिदिन्छ, अर्पण गरिदिन्छ, त्यसलाई दिइहाल्छ। प्रभुले भन्नुभयो असल गोठालाको चरित्र चाहिँ त्यो हो जसले आफ्नो भेडाको लागि प्राण आफ्नो लागि राख्दैन। यो त मेरो लागि मात्रै छ, होइन। तपाईँले मेरो लागि भएको चिज नि आज मैले भेडाहरूको लागि दिन्छु भने नि प्रभुले हामीलाई भरपुर गर्नुहुन्छ। त्यो विद्युलाई प्रभुले जब एलिया कहाँ पठाए, एलियाले भन्छ हामीहरूलाई रोटी बनाऊ भन्दा कस्तो कुरा गर्नुहुन्छ, म र मेरो छोराको लागि मात्र एउटा रोटी छ, खाएर हामी पनि मरौँ भने, त्यो ल्याउ न मेरो लागि बनाएर। अनि त्यो आफ्नो निम्ति राखेको त्यो विद्युले नि त्यो थोरै पिठो र अलिकति गरिएको तेल उसले परमेश्वरको जनको लागि खर्च गर्छ। त्यो घरमा अनिकालभरि न त आरीमा पिठो रितियो न त गडियोमा तेल। त्यसैले जुन कुरा म मेरो लागि प्रिय छ त्यो चिज हामीले त्याग्न सक्नु। त्यो सेक्रिफाइस भन्ने कुरा, त्यो बलिदान भन्ने कुरा चाहिँ एउटा असल गोठालाको उत्तम चरित्र हो। आज हामी सानो चिज पनि आज हामी त्याग्न सक्दैनौँ। मैले भने यो कुरा, यो मेरो कुरा हो, यसबाट चाहिँ म ब्याक हुँदैन, यसबाट चाहिँ म मान्दिनँ, यो चाहिँ मेरो कुरा हो भन्ने कुरा हामी जब ल्याउन थाल्छौँ, तपाईँले याद गर्नुहोस्, I am not good shepherd भन्ने कुरा बुझ्नुपर्छ तपाईँ। म चाहिँ असल गोठालो होइन, तर मेरो प्रत्येक फाइदाका कुराहरू, मेरो आफ्नो प्रत्येक मनपर्ने मायाका कुराहरूलाई मैले सेक्रिफाइस गर्नु, त्यो असल गोठालो, त्यो असल गोठालो। यसैले असल गोठालाले चाहिँ आफ्नो भेडाको लागि प्राण दिन्छ। त्यस कारण यो संसारमा प्रभु येशू मसीह आएर उहाँले आफ्नो परमेश्वरको बराबरीपनलाई उहाँले त्यागिदिनु भयो, स्वर्गीय अधिकारलाई त्यागिदिनु भयो, स्वर्गीय सेवाहरूलाई त्यागिदिनु भयो। यो संसारमा मानव मात्रै होइन, मानवको पनि दास, आफ्नो त्यो स्ट्यान्डर्डलाई, त्यो उहाँको त्यो स्वर्गीय स्तरलाई उहाँले छोडेर तल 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 तल, मान्छेभन्दा पनि तल। त्यसैले सबभन्दा ठुलो कुरा हामीलाई नसहने कुरा नै मलाई सानो बनाएको चाहिँ मलाई मन पर्दैन, मलाई सानो बनाएको मलाई पटक्कै मन पर्दैन। त्यो चाहिँ असल गोठालाको चरित्र होइन। तर म खुसी हुनुपर्छ मलाई सानो बनायो भने, धन्यवाद। यसैले पावलले आफैलाई है बाइबलमा लेखिएको छ प्रेरित, पहिलो प्रेरित भनेर कोरिन्थी 12 अध्यायमा लेखेको छ, पहिलो प्रेरित भनेको छ। तर त्यही प्रेरित पावलले भन्छ म सबैभन्दा सानो प्रेरित। उसले एफिसीको पुस्तकमा आएर भन्छ म त सन्तहरूमध्ये पनि सबभन्दा सानो भन्छ, सबभन्दा सानो, विश्वासीभन्दा पनि सबभन्दा सानो हो मण्डलीका अगुवा चाहिँ। तर समस्या के हुन्छ यहाँ, यो मण्डलीको सबभन्दा ठुलो चाहिँ को हो, सेकेन्ड ठुलो चाहिँ को हो, थर्ड ठुलो चाहिँ को हो? त्यस्तो हो असल गोठालाहरू जसले फर्स्ट सेकेन्ड थर्ड ठुलोको लडाइँ गर्छ। असल गोठालाले आफैलाई सेक्रिफाइस गर्नु, सबैभन्दा सानो, सबैभन्दा तल। यसैले हाम्रो जीवनमा मैले देखेको, जब जब हामी सेवा गर्थ्यौँ, बडाले पुलपिट चेन्ज गरिराखिदिन्थ्यो भित्र बडाले। यो हप्ता यता हुन्छ, अर्को हप्ता उतापट्टि हुन्छ पुलपिट। एक हप्ता एउटा बस्थ्यो, अर्को हप्ता अर्को राखिदिन्थ्यो उहाँले, ताकि त्यो नहोस् उनीहरूलाई। यहाँको चाहिँ वान अफ the most चाहिँ म मात्रै हो। त्यस्तो प्रकारको भ्रम सन्तगणलाई नहोस्, त्यस्तो भएन भने कहिले। यसैले यो चिज चाहिँ हामीले याद गर्नुपर्छ गोठालाहरू। जब मेरो मनमा I'm something भन्ने कुरा आउनु साथै तपाईँले आफैलाई रद्द गर्दै हुनुहुन्छ, आफैलाई खारिज गर्दै हुनुहुन्छ। प्रभु म तपाईँको गोठाला, असल गोठाला होइन भनेर खारिज गर्दै हुनुहुन्छ। तर जब तपाईँले त्यो फ्रेममा आफैलाई ल्याउनुहुन्छ, म के, म त प्रभुको लोकको पनि सेवा गर्ने है, तपाईँहरूको सेवा गर्ने। यसैले कालिम्पोङमा जब अर्डेन डिकन्स एल्डर्सहरूलाई प्रभुको दासहरूले गर्दा प्रभुको दासहरूले यसो भने लोग्ने साथी, हामी तपाईँहरूको सेवा गर्ने, हामी तपाईँहरूको सेवा गर्नेहरू हौँ, हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। अनि त्यो दिन मात्रै भनेर हुँदैन, त्यो चाहिँ तपाईँले भोलिदेखि प्र्याक्टिस आफ्नो जीवनमा गर्नुपर्छ। र यो चिज चाहिँ आज हामी मण्डलीको जब हामी त्यस्तो चिजहरू हाम्रो जीवनमा आउन थाल्छ, अब याद गर्नुहोस्, हामी असल गोठाला हुन सक्दैनौँ। यसैले मण्डलीको निम्ति प्राण दिने असल गोठाला। छैटौँ कुरा तपाईँले 14 पद पढ्नुहोस्, यहाँ के भनेको छ?
असल गोठालो म नै हुँ, अनि म मेरा भेडाहरूलाई चिन्छु,
असल गोठालो म नै हुँ, म भेडाहरूलाई चिन्छु। असल गोठालोले चाहिँ आत्मा खुट्याउने दान हुनुपर्छ। यसैले यूहन्ना, पहिलो यूहन्ना 4:1-2 पदमा भन्छ, तिमीले सबै आत्मालाई पत्यार नगर, तर यो प्रभुबाटको आत्मा हो कि होइन भनेर जाँच। यसैले एउटा असल गोठालामा यो एउटा क्यारेक्टर मोस्ट इम्पोर्टेन्ट हो, यो हुनैपर्छ उसमा कि उसले चाहिँ को चाहिँ एकदम ठिक आत्मा हो। उसले यदि आत्मा खुट्याउन सकेन भने गलत मान्छेहरू उसले ल्याउँछ आफ्नो साथ। पावल र बर्नबासको बिचमा मतभेदको कारण के थियो? बर्नबास एकातिर गयो, पावल एकातिर गयो। किन? जब पावलले 15 अध्यायमा हामी देख्छौँ, पावलले भन्छ, लु जाउँ अब हामी मण्डली मण्डलीमा हाम्रा प्रभुका लोकहरू के गर्दैछन् गएर हेरेर आउँ भनेर त्यहाँनिर जाने कुरा हुन्छ। अनि हामीले हाम्रो साथमा भाइहरू लानुपर्छ सहकर्मी भन्दाखेरि नि को लाने भन्दा फ्याट्टै मर्कुस चुन्छ बर्नबासले। तर पावलले भन्छ हुँदैन मर्कुस। पावलले मान्दैन, हुँदैन मर्कुस भन्छ। किनभने उसले मर्कुसको सेवा देखेको थियो। उसले सेवा गर्दा गर्दै मर्कुसले छोडेर गएको थियो, धोका दिएको थियो मर्कुसले। यसका पावलले चिनिसकेको थियो आत्मालाई। तर बर्नबासले जबरजस्ती लगेर गए मर्कुसलाई। त्यसपछि गएको गएकै भयो मर्कुस, के अरे बर्नबास। तर पावलले चाहिँ तिमोथीलाई चुन्छ। अनि पावल चाहिँ मण्डलीद्वारा प्रार्थना गरेर तिमोथीलाई लिएर जान्छ। प्रियहरू, आज मण्डलीमा पनि हाम्रो बिचमा हामीले आत्मा चिनेन भने बहुत ठुलो मिस्टेक गर्छौँ। आज हामीले हेर्दाखेरि दुरुस्तै देख्छौँ, तर आज हामीले चिन्नुपर्छ यो आत्मा चाहिँ कस्तो। यसैले मण्डलीका अगुवाहरूले, मण्डलीका गोठालाहरूले चिन्नुपर्छ यो आत्मा कस्तो, उसलाई मैले कस्तो प्रकारले ट्रिट गर्नुपर्छ। यस कारण त्यो एउटा इम्पोर्टेन्ट आज त्यो गुण हुनुपर्छ, चरित्र हुनुपर्छ। असल कतिले चिन्दैन त्यो गुणलाई, राम्रो म्याउ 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 बोल्यो भने यो त साह्रै राम्रो मान्छे रहेछ, खुट्टै पो मोल्दैन जस्तो गर्दैछ, झोला बोकिदिन्छ, सबै गरिदिन्छ, योभन्दा राम्रो पो छ र हौ, ल तिमी सेकेन्ड जिम्मेवारी अब तिमी हुने भयो है मेरो पछि। तर उसलाई हामीले चिन्नुपर्छ, के उसको उद्धार भएको छ, ऊ साँच्चै प्रभुबाट आएको हो कि, उसको सेवकाई कस्तो छ। यस कारण यो चाहिँ एउटा मण्डलीमा असल गोठालाहरूको चरित्रमा आज त्यो आत्मा खुट्याउने दान हुनुपर्छ। परमेश्वरको सेवा गर्नेहरूले पनि आज हामीले आत्मा बहुत समय हामीलाई धोका हुन्छ, हामीले आत्मा नखुट्याउँदाखेरि हामी चिन्दैनौँ, जस्तै लाग्छ चिन्दैनौँ। यसैले असल गोठालाको छैटौँ चरित्र चाहिँ उसको आत्मा खुट्याउने हुन्छ। अब अर्को सातौँ चरित्रलाई हामी हेर्दैछौँ है, तपाईँले पढ्नुहोस्, सरी छैटौँ चरित्रलाई हेर्दैछौँ, सातौँलाई हेर्दैछौँ। 10:16 पद पढ्नुहोस्। अब
अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनुपर्छ, अनि तिनीहरूले मेरो स्वर सुन्नेछन्, अनि एउटै बगाल र एउटै गोठालो हुनेछन्।
मेरा अरू भेडाहरू छन् यस गोठका होइनन्, ल्याउनुपर्छ, स्वर सुन्नेछन्। यो गोठालाको, असल गोठालाको एउटा यति सुन्दर गुण हो जसले चाहिँ भेडाहरूलाई एउटै के बनाउँछ, बगाल बनाउँछ। उसले भन्छ यो मात्रै बगालमा होइन, तर मेरो भेडा चाहिँ अरूतिर पनि छ, अरू ठाउँमा भएको मेरो भेडाहरूलाई पनि मैले के गर्नुपर्छ? ल्याउनुपर्छ। अनि मैले एउटा फ्लक, एउटा बगाल मैले बनाउनुपर्छ। एउटा असल गोठालाले चाहिँ मण्डलीलाई एकतामा राख्नुपर्छ, एकतामा। त्यसकारण भनिन्छ एउटा गुड लिडर्सले चाहिँ त्यो चाहिँ आज गुड टिम बिल्डर पनि हुनुपर्छ अरे। त्यो चाहिँ क्या, एउटा असल अगुवा चाहिँ त्यो चाहिँ राम्रो समूह बनाउने, एकतामा ल्याउने मान्छे पनि हुनुपर्छ भन्छ। तपाईँले आज फुटबल खेल्दाखेरि एकजनाले मात्रै कहिले पनि जित्दैन, 11 जनाले जित्नुपर्छ जित्दा। अनि त्यहाँनिर गोल सायद एकजना दुईजनाले लगाउला, तर 11 जनाको बराबर मेहनत हुन्छ। अनि त्यो टिम सेलेक्सन गर्दाखेरि, त्यो टिम बनाउँदाखेरि चाहिँ नि आज ठुलो भूमिका कप्तानले खेल्नुपर्छ। उसले टिमलाई चाहिँ मजाले बनाउनुपर्छ। एकतामा ल्याउनको लागि चाहिँ आज ठुलो भूमिका खेल्नुपर्छ मण्डलीका अगुवाहरू। कसरी हुन्छ उनीहरूलाई एकतामा ल्याउनु? उसमा के दान छ त्यो दानको सेवा उसलाई दिने, उसमा के दान छ उसलाई त्यो दानको सेवा दिने, उसमा के दान छ त्यो दानको काम उसलाई जिम्मा दिने, उसमा के दान छ उसलाई त्यो काम लगाउने। हामी पक्षपाती हुनुहुँदैन। जब मण्डलीको अगुवा पक्षपाती हुन्छ, हामी पक्षपात गर्न थाल्छौँ भने नि त्यो बगाल एक दिन फुट्छ फुट्छ, याद गर्नुहोस्। त्यस कारण हामीमा त्यो एउटा फार माइन्डेड भएर हामीले काम गर्नु पर्यो, फराकिलो हृदय राखेर है आज हामीले परमेश्वरको बगाललाई हामीले बनाउनुपर्छ। प्रभुको वचनले सफा भनेको छ त, ठुलो घरमा कति भाँडा आदरको हुन्छ, कति भाँडा अनादरको हुन्छ, कति भाँडा माटोको हुन्छ, कति भाँडा सुन र चाँदीको हुन्छ। तर त्यो दुइटै खालको भाँडालाई आज त्यो घरमा अटाउनु पर्छ। तर तपाईँ र म अटाउन नसक्ने खालको छ भने चाहिँ हुँदैन। माटोको भाँडालाई पनि त्यसलाई स्पेस दिएर राख्नुपर्छ, त्यसलाई ठिक जग्गामा राख्नुपर्छ। सुनको भाँडालाई पनि त्यसलाई राख्नुपर्छ, त्यसलाई पनि ठिक स्पेस दिएर राख्नुपर्छ। मण्डलीमा सबैलाई स्पेस दिनुपर्छ। तँ चाहिँदैन, तँ चाहिँदैन भनेर यदि हामी भन्न थाल्छौँ भने चाहिँ हामी मण्डलीको अगुवा एक होइन, दुई होइन, तीन होइन, सबै प्रकारका स्वभाव भएकाहरू हुन्छ प्रभु घरमा, तर फरक दान हुन्छ उसको। एउटा बेसी बोल्ने हुन्छ, एउटा बोल्दै नबोल्ने हुन्छ, एउटा साह्रै बाठो हुन्छ, एउटा साह्रै लाटा हुन्छ। र त्यो बाठा लाटाको बिचलाई पनि हामीले बिचमा बसेर उनीहरूलाई हामीले टिम वर्क गर्नुपर्छ। यो हो गुड लिडर्स भनेको। त्यसैले आज तपाईँ र मैले यस प्रकारको भूमिका खेल्यौँ भने हामी बगाललाई एउटा बनाउन सक्दैनौँ। ए जाए जान्छ त्यो, यो असल गोठालाको चरित्र होइन। यो ठिक छ, उसलाई केही स्पेस चाहिएको छ, हामीले देख्नु पर्यो, त्यसलाई जग्गा दिनुपर्छ। माटोको भाँडा यहाँनिर बस्नुपर्छ। डस्टबिनलाई कहाँ राख्ने? त्यही ठाउँमा राख्नु पर्यो। अनि फ्रिजलाई कहाँ राख्ने? त्यो ठाउँमा राख्नु पर्यो। र स्पेस चाहिँ दिनुपर्छ, राख्नुपर्छ, समेट्नुपर्छ। त्यो एउटा समेट्ने मन आज। त्यस कारणले गर्दा यहाँनिर भन्छ असल गोठालो त्यो हो जसले चाहिँ भन्छ अरे मेरो बगाल, मेरो भेडा अरू पनि ठाउँमा छ, अरू बगालमा पनि छ, त्यसलाई पनि ल्याएर मैले एउटै बगाल त्यसलाई आज मैले बनाएर राख्नुपर्छ। एउटा एकतामा राख्ने, एउटा बगालमा आज राख्ने आज हामी। यस कारण प्रभुले अन्तिममा जाँदा तपाईँले यूहन्ना 17 अध्यायको 21, 22, 23 त्यहाँ प्रार्थना गरेको सुन्नुभयो भने यही प्रार्थना गरेको छ प्रभुले, प्रभु जसरी तपाईँ र म एक छौँ त्यसरी नै तिनीहरू पनि एक हुन् र संसारले विश्वास गरून् भनेर प्रभुले अन्तिममा संसार छोड्नुभन्दा अगाडि उहाँले प्रार्थना गरेर जानुभएको छ। युनिटी, एकताको लागि प्रभु येशू मसीहले प्रार्थना गरेर जानुभएको छ। त्यसैले आज हामीले सधैँ घोडामा बसेर प्रभु तपाईँले हाम्रो बिचमा एकता दिनुहोस्। थुप्रै प्रकारका नमिल्दो कुराहरू छ, थुप्रै प्रकारका बेसमझका कुराहरू छ, तर पनि हामी एकतामा बस्नु परेको छ। यसकारण मण्डलीको एउटा सुन्दरता हो यो चाहिँ। यसले गर्दा आज असल गोठालाले चाहिँ बगाललाई एउटा एकतामा राख्छ। उसले टिम बिल्ड गर्दै लान्छ। उसले फेरि ग्रुप बनाउँदैन, पार्टी बनाउने होइन फेरि, तर उसले डल्ले टिम बनाउनु पर्छ। टिम बनायो भने चाहिँ विजय हुन्छ। यसकारण परमेश्वरको बगाल, असल बगालको यो आठौँ कुरा चाहिँ तपाईँले अझै त्यसको 12 पद पढ्नुहोस् त। यहाँनिर चाहिँ नभनिएको तर गुण यहाँ प्रकट गरिएको छ, पढ्नुहोस्।
तर ज्यामी चाहिँ त्यो गोठालो होइन, अनि ती भेडाहरू पनि त्यसका आफ्ना होइनन्। ब्वाँसोलाई आउँदै गरेको देखेर भेडाहरूलाई छोड्छ र भाग्छ, अनि ब्वाँसोले तिनीहरूलाई पक्रन्छ र भेडाहरूलाई तितर बितर पारिदिन्छ।
अर्को कुरा चाहिँ असल गोठालो चाहिँ जहिले पनि आफ्नो बगाललाई छोड्दैन।
जहिलेसुकै साथमा रहन्छ। तर ज्यामी चाहिँ के हुन्छ? मण्डलीमा गडबड आउन आँट्यो त हौ, हेट, यस्तो बेला त पस्नु हुँदैन मण्डलीमा, भाग, छोडिदिन्छ। याद गर्नुहोस्, असल गोठालोको चरित्र हो, ऊ हर परिस्थितिमा भेडाहरूको साथमा उभिनुपर्छ। समुद्रमा आँधी तुफान आइरहेको थियो, नाउ हावाहुरी चलिरहेको थियो, तर त्यो हावाहुरी चल्दै गरेको जाँचमा को पनि थियो साथमा? प्रभु येशू मसीह पनि थियो त्यहाँ। उहाँ असल गोठाला हो। त्यो आँधीहरू चलिरहेको बेलामा आज प्रभु चेलाकै साथमा। त्यसैले आज तपाईँ र मैले यो कुरालाई याद गर्नुपर्छ। असल गोठालोले चाहिँ मण्डलीको दुःखमा पनि तपाईँ उभिनुपर्छ, मण्डलीको सुखमा पनि तपाईँ उभिनुपर्छ। तर ज्यामी चाहिँ आज जब ब्वाँसो देख्छ अरे तब भागिदिए, के अरे खतरा देख्छ तब भागिदिइहाल्छ, अनि ब्वाँसोले आएर मण्डली खत्तम पारिदिन्छ। त्यस कारण हामीले अस्ति वचन सुन्यौँ, ब्वाँसोको त्यो नराम्रो एउटा स्वभाव, सिंहले त बरु एकपल्ट एउटालाई खाइदिन्छ अरे, ब्वाँसोले चाहिँ सबैलाई चोट मात्रै लाएर जान्छ। त्यसैले असल गोठालोको चरित्र चाहिँ आज आफ्नो बगालको साथमा सँगसँगमा रहिरहने, दुःखमा पनि सुखमा पनि, हर परिस्थितिमा आज हामी आफ्नो बगालको साथमा हुनुपर्छ। बगालसँग छैन भने त्यो गोठाला हुन सक्दैन, परमेश्वरको वचनले भन्छ त्यो कुरा। यसैले एल्डर्स भनेको को हो? त्यो हो जसले आफ्नो मण्डलीलाई चराउँदछ। एपोस्टलहरू चाहिँ उनीहरूको एपोस्टलिक जसमा सेवा छ, उनीहरू घुमेर सेवा गर्छन्। त्यसकारण मण्डलीमा पनि कयौँ दानहरू हुन्छ। प्रभु घरमा सेवा गर्ने कोही प्रेरिताईको दान भएकोहरू पनि हुन्छ, उहाँहरूलाई घुमेर सेवा गर्ने दान हुन्छ। मण्डली मण्डलीमा जहाँ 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 घुमेर सेवा गर्ने दान हुन्छ। अनि त्यो दानलाई चाहिँ फेरि चिनिदिनुपर्छ अरू सहकर्मीहरूले, उहाँमा चाहिँ एपोस्टलिक दान छ है, उहाँमा प्रेरिताईको दान छ, उहाँले घुमेर मण्डलीलाई सान्त्वना उत्साह दिँदै सेवा गर्छन्। त्यो दानको पनि हामीले कदर गर्नुपर्छ। तर साथसाथमा एउटा असल गोठालोले चाहिँ आफ्नो भेडालाई सधैँभरि देखरेख गर्न आफूले हर घडी आफूले त्यहाँ राख्नुपर्छ। यसकारण परमेश्वरको असल बगाल है आज भेडाले के अरे ब्वाँसोले आएर फार्न सक्छ। एलर्ट जतिखेर पनि हुन्छ, कुनै पनि प्रकारले मण्डलीमा खतरा नहोस्, बगाललाई खतरा नहोस्, चोट नपुगोस् भनेर हमेसा एलर्ट हुन्छ। यसकारण जहिले पनि आफ्नो भेडाहरूको साथसाथमा उभिनुपर्छ। त्यसै हामीले त्यो प्रार्थना गर्दाखेरि टाउकोमा हात राखेर है करार गरेको छैनौँ, तिम्रो दुःखमा दुःखी छौँ हामी, तिम्रो सुखमा सुखी छौँ हामी भनेको छौँ हामी। त्यसैले मण्डलीको दुःखमा पनि हामी हुनुपर्छ, मण्डलीका सुखमा पनि। यसकारण त्यो हात राखेर प्रार्थना गर्ने आदर चाहिँ प्राचीनहरूलाई दिएको छ बाइबलमा। मण्डलीका प्राचीनहरूले हात राखेर प्रार्थना गर्दै हुन्छ, अनि त्यो जिम्मेवारलाई चाहिँ उसले आफ्नो ठिक प्रकारले बुझेर उसले पुरा गर्नुपर्छ। त्यसैले यो एउटा असल गोठालाको है मैले तपाईँलाई आठौँ चरित्र बताएँ। अर्को चाहिँ भन्छ है, त्यही 16 पदमा लेखेको छ, 10 को 16 पदमा, मैले अरू भेडालाई पनि खोजेर ल्याउनु पर्छ भन्छ। ल खोज्ने, भेडाको खोज आज तपाईँ र मेरो जीवनमा हुनुपर्छ। आज त्यो भेडा किन आएन? जब 99 भेडाहरू आफ्नो साथमा थियो, एउटा भेडा थिएन, रातभरि उसलाई निन्द्रा लाग्दैन, कहाँ गयो मेरो भेडा? 99 भेडालाई बरु राख्दै गरेर ऊ एउटा भेडाको खोजीमा जान्छ। आज तपाईँ र म पनि, मण्डलीका अगुवाहरू पनि, मण्डलीको असल गोठाला पनि भेडाको खोजी गर्नुपर्छ है। जतासुकै जाओस् होइन, आज यो भाइ किन आएन, यो दाजु किन आएन, यो बहिनी किन आएन, तपाईँ र म जानुपर्छ। जबसम्म त्यो यहाँ आउँदै आउँदैन म जाँदै जान्न भन्ने खालको हामीमा घमण्ड हुँदैन। तर तपाईँ र म जानुपर्छ, हामीले उनलाई सेवा गर्नुपर्छ, उनलाई अनुरोध गर्नुपर्छ, आदर गर्नुपर्छ। तपाईँ खोजेर ल्याउनु जाँदा पनि आएन भने त के कुरा लागेर, तर खोज्नु चाहिँ जानुपर्छ। धेरैपल्ट हामी खोज्न जाँदैनौँ, धेरैपल्ट हामी जाँदैनौँ, भयो सकियो अब हाम्रो सम्बन्ध भन्छ, तर हामी खोज्नुपर्छ है, याद गर्नुहोस्। त्यस कारण चाहिँ असल गोठालाको एउटा नौ गुण हो। दसौँ कुरा चाहिँ नि एउटा स्पेसल गुण छ यो। तपाईँले यसको पढ्नुहोस् भाइ, 20 र 21 पद पढ्नुहोस् त। यो असल गोठालामा यो नभई नहुने गुण यहाँनिर कुरा गरेको छ, पढ्नुहोस् त।
अनि तिनीहरूमध्ये धेरैले भने, उसँग दुष्ट आत्मा छ र ऊ पागल भएको छ, तिमीहरू उसका कुरा किन सुन्छौ?
दुष्ट आत्मा छ, यो मान्छे पागल भएको छ, तिमीहरू यसको कुरा किन सुन्छौ?
अरूले भने, यी कुराहरू दुष्ट आत्मा लागेको मानिस त होइनन्।
अरूले भने होइनन्।
के दुष्ट आत्माले अन्धाहरूको आँखा खोल्न सक्छ र?
सक्छ। अनि 23 पद।
अनि येशू मन्दिरमा सुलेमानको दलानमा टहलिरहनु भएको थियो।
याद गर्नुहोस्, यो चाहिँ एउटा दशौं गुण हो कि एउटा असल अगुवाले चाहिँ सबै प्रकारका निन्दा खेदोहरू हुँदा पनि उसले चाहिँ सुनिरहनु अनि सहिरहनुपर्छ। भन्न थाले तिनीहरूले, यो पागल हो, यो बौला हो, यो दुष्टात्मा लागेको छ यसलाई, यो यस्तो डरलाग्दो भनेर निन्दा गर्दैछ। प्रभु सुट्टै भागेर घरतिर गयो भनेको छ। त्यहाँ कहाँ थियो प्रभु? भन्नुहोस् त, कहाँ थियो? प्रभुको घरको दलानमा छौ, प्रभु घर छोडेको छैन, बसिरहेको टलिरहेको छ, सुन्दैछ उसलाई पागल भन्दैछ, सुन्दैछ उसलाई दुष्ट आत्मा लागेको छ भन्दैछ, सुन्दैछ उसको विरोधमा कस्तो कस्तो कुरा गर्दैछ, तर प्रभु चुप लागेर सुनिरहनु भएको छ। लिसनर, आज हामी अगुवा भएपछि हाम्रो निन्दा सुन्ने हामीलाई हिम्मत हुनुपर्छ। हामी यस्तो खालको अगुवा हुन चाहन्छौँ, प्रशंसा मात्रै सुन्न चाहन्छौँ। मेरो निन्दा गर्ने मान्छे चाहिँ म पटक्कै सुन्न चाहदिनँ। मेरो राम्रो भन्ने, मलाई असल भन्ने मान्छे मात्रै म मेरो पक्षमा राख्न चाहन्छु। तर एउटा असल गोठालाले आलोचना गर्ने मानिसहरू, आलोचकहरूको आलोचना पनि सुन्नु, त्यो तपाईँ र मसँग क्यापेसिटी हुनुपर्छ, सुनिदिनुपर्छ। ठिकै छ, केही छैन, धीरजसँग प्रभुले जवाफ त दिनुभयो, तर पछि दिनुभयो, अनि सुन्ने बेला सुनिदिन्छ। यस कारण कैयौँ विश्वासीहरूको आज हामीलाई गनगन विरोध हुन्छ, त्यतिखेर हामीले आज परमेश्वरको घरलाई छोडेर जानु हुँदैन। मेरो एउटा जीवित गवाही एउटा घटना छ, मेरो आफ्नै बाजे हुनुहुन्थ्यो, जहिले त्यो फाइल बोकेर आउने, अलिकति के भयो भने भ्याङ नै पछि म गर्दिनँ सेवा। मैले भने, बाजे एक दिन तपाईँलाई प्रभुले हटायो भनेदेखि यो ठाउँमा तपाईँले कहिले आउनु पाउनु। अन्तिममा त्यस्तै भयो। आज हामी अलिकति आलोचना, अलिकति हाम्रो काममा कसैले बाधा, कसैले अलिकति अवरोध, सानो विरोधको कुरा सुन्यो भने अब त्यसको म पानी खेदो गरेर त्यसलाई म भेकुरा खेदाइ चाहिँ नखेदाइ चाहिँ म छोड्दिनँ। त्यस्तो खालको हामीसँग स्वभाव छ भने हामी असल गोठालो होइन। तर हामीलाई आलोचना गर्नेहरूलाई पनि साथमा लिएर हेर्नुपर्छ। मान्छे छक्कै परोस्, अरे उसको कम्ती विरोध गर्दैन यो मान्छेको, सँगसँगै आइरहेको छ। मान्छेलाई छक्क हुन्छ तपाईँ र मेरो बानीदेखि। अनि त्यो मान्छे पनि छक्कै पर्छ, यो मान्छेलाई मैले यस्तो नराम्रो भन्छु, मान्छेले फेरि मलाई बोलाउँदैछ, सँगसँगै हिँडाउँदैछ। प्रिय हो, तपाईँ र मेरो प्रेमले चाहिँ आज कैयौँ उसको पापहरू हामी ढाक्न सक्छौँ। तर हामीले त्यतिखेर चाहिँ हाबिलको रगत जस्तो रिभेन्सको कुरा आयो भनेदेखि अब एकपल्ट मेरो नजरमा त गइस तँलाई जिन्दगीभरि म गर्दिनँ भनेको, तर आलोचना विरोध सहने हामीसँग त्यो एउटा क्षमता चाहिँ अभिवृद्धि गर्नुपर्छ हामीले। त्यस कारण जतिजना आज तपाईँहरू मण्डलीका जिम्मेवारी हुनुहुन्छ, युथकाहरू दिदीबहिनी हुनुहुन्छ, तपाईँले आलोचना सुन्दाखेरि नरिसाउनु, तपाईँ खुसी हुनु, खालि उसको लागि प्रार्थना, धन्यवाद। त्यो आलोचनाले तपाईँको जिन्दगीमा थुप्रो प्रगति ल्याइदिन्छ। तपाईँलाई कसैले आलोचना गरेन, तपाईँलाई राम्रो कि राम्रो भनिदियो भने सम्झिनुहोस्, यो मान्छे चाहिँ मेरो लागि खतरा हो, यो मान्छे चाहिँ मेरो लागि डेन्जर हो, मेरो लागि जहिले पनि राम्रो बोल्छ यो मान्छे। तर खराब आलोचना गर्छ उसले, कोही बेला सही गर्छ, कोही बेला गलत गर्छ, तर सुन्नुपर्छ। यसैले आज असल गोठालाले चाहिँ आलोचना सुन्नु, निन्दा खेदो सहिदिनु चाहिँ आज हाम्रो त्यो एउटा है चरित्र हुनुपर्छ। यस कारण यो 10वटा आज गुणहरू हामीले असल गोठालाको हेऱ्यौँ। यदि यो गुणहरू तपाईँ र ममा छ भने आज तपाईँ र म एउटा मण्डलीको असल गोठालो। अनि यो जब यो गोठालोको गुणहरू हुनुपर्छ भनेको कुरा जब प्रभुले गर्नुभयो, तब शास्त्री फरिसीले ढुङ्गा टिपेर आयो। यत्रो सालसम्म हामीले गरेको रचगचलाई त यहाँ ध्वस्त पार्ने ढुङ्गाले हान्न खोजे। त्यसैले याद गर्नुहोस् प्रियहरू, असल गोठालोले असल चरित्र निर्माण गर्नुपर्छ। त्यसपछि भेडाहरू, अब गोठालाले मात्रै यस्तो गर्नु पर्दो रहेछ, हाम्रो त के रेस्पोन्सिबल रहेन रहेछ भन्ने कुरा होइन। तर यहाँनिर भेडाको पनि कुरा गरेको छ। भेडाहरू चाहिँ कस्तो कस्तो हुनुपर्छ होइन? तपाईँले पहिला त 27:10 पद, के अरे 10:27 पद पढिहाल्यो। मेरो भेडाले चाहिँ मेरो के सुन्छ? स्वरलाई सुन्छ।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन्, अनि म तिनीहरूलाई चिन्छु, र तिनीहरूले मलाई पछ्याउँछन्।
स्वर सुन्छन्, म तिनीहरूलाई चिन्छु। पहिलो कुरा चाहिँ भेडाहरूले चाहिँ जहिले पनि गोठालाको केलाई सुन्नुपर्छ? स्वरलाई, भोइसलाई, त्यो आवाजलाई सुन्नुपर्छ। त्यस कारण हामीलाई के भन्दैछ प्रभुको दासहरूले, हाम्रो अगुवाहरूले के भन्दै हुनुहुन्छ, त्यो चिजलाई हामीले चाहिँ सुन्नुपर्छ।
तर आज हामी धेरै यस्तो खालको भेडाहरू छौँ, हामीले बेसी सुन्नु होइन, बेसी के गर्नु मन लाग्छ? हामीलाई बोल्नु मन लाग्छ बेसी, हामीलाई भन्नु चाहिँ बेसी मन लाग्छ। तर जहिले पनि बुद्धिमान मान्छेहरू चाहिँ नि बेसी सुन्छ अरे, मूर्ख चाहिँ बेसी बोल्छ, प्यातर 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 बोलिरहेको हुन्छ, तर बुद्धिमान मान्छे थोरै बोल्छ। अनि यो चाहिँ असल भेडाको गुण हो। भेडाहरू चाहिँ सुन्ने हुनुपर्छ, बोल्ने हुँदैन। जब तपाईँहरू बोल्नु, भेडाहरू बेसी बोल्नु थाल्छ नि, तब त्यहाँनिर गडबडी सुरु हुन्छ। त्यस कारण असल भेडाको चरित्र पहिलो चरित्र हो, त्यो चाहिँ लिसनर हुनु, त्यो चाहिँ सुन्ने हुनुपर्छ। त्यसैले तपाईँ र म चाहिँ सुन्नुपर्छ, प्रभुको वचन सुन्न आएका हामी। तपाईँले आज प्रभुको वचन सुन्नुभयो, अरू कस्तो लाग्यो तिमीलाई भन न, आजदेखिको वचन कस्तो लाग्यो तिमीलाई भन त, रिस उठेन तिमीलाई? मलाई त फल्नाले भने जस्तो लाग्यो त। अब बोल्नु थाले, तपाईँलाई पनि अब बोलाउनु पऱ्यो नि त उसले। अनि नबोल्ने मान्छे पनि त्यस्तै लाग्यो हौ बोले। असल भेडा चाहिँ बोल्ने होइन, के गर्ने हुनुपर्छ? सुन्ने हुनुपर्छ। पहिलो कुरा, फर्स्ट उसको योग्यता। र आज धेरै भेडाहरू जब बोल्न थाल्छ तब उसले गल्ती गर्छ। यसकारण बाइबलमा धेरै ठाउँ छ, म त्यसको रिफरेन्स चाहिँ बताउँदिनँ, यही अध्यायलाई मात्रै मैले अध्ययन गर्दैछु है। त्यसपछि यही अध्यायमा हेऱ्यौँ, मेरो भेडाले चाहिँ मलाई के गर्छ? पछ्याउँछ भन्छ है, पछ्याउँछ, पछ्याउनु, उसको फुट स्टेपमा हेर्नु, अगुवालाई पछ्याउनु है। तर बाइबलमा एउटा कुरा चाहिँ लेखेको छ, हिब्रू 13 अध्यायको 7 पदमा, तिमीले आफ्नो अगुवाको अनुसरण गर, तर उसको चालहरू र त्यसको परिणामलाई के गर? विचार गर। आज मलाई अगुवाले देखाउँदै गरेको बाटो ठिक हो कि होइन, त्यो परिणामलाई चाहिँ याद गर्नुपर्छ। ठिक बाटोमा हिँड्दैछ भने म पनि आज उसको पछि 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 हिँड्नुपर्छ। पछ्याउने गुण, त्यसमा कुनै आज के छैन है, कुनै कन्डिसन छैन, कुनै शर्त छैन। बास म भेडा हो, गोठालालाई स्वर सुन्दै पछ्याउने, अगाडि जान्छ गोठाला, सुई पार्छ, अनि म पछि पछि जान्छु। मेरो नाम काटेर घरिघरि बोलाउँछ गोठालाले, म उसको पछि पछि जान्छु। मेरो दोस्रो चरित्र चाहिँ हो पछ्याउने चरित्र। अनि हामीले हाम्रो गोठालालाई पछ्याउँदै पछ्याउँदै जाँदाखेरि नि, असल गोठालालाई जब मान्छेले पछ्याउँदै पछ्याउँदै जाँदाखेरि, प्रभु येशूलाई पछ्याउँदै पछ्याउँदै जाँदाखेरि पहिला मान्छेले चाहिँ उसलाई क्रुसमा भेट्छ, अनि त्यसपछि मात्रै प्रभु येशू मसीहलाई कहाँ भेट्छ? उसले सिंहासनमा भेट्छ। त्यस कारण हामी प्रत्येक गोठालाहरू, भेडाहरू चाहिँ आज गोठालालाई पछ्याउनुपर्छ। त्यस कारण गोठालाले सही फुट स्टेप आज हाम्रो लागि पहिला देखाएको छ कि छैन, त्यो परिणाम, त्यसको चाललाई विचार हुन्छ। अघि 10वटा क्यारेक्टर हेरिहाल्यौँ हामीले, असल गोठाला हो त ऊ, यो 10वटा चरित्र उसको जीवनमा छ भने ओके, म उसलाई पछ्याउँछु, आँखा चिम गरेर पछ्याउनु। 10वटा जुन हामीले बाइबलमा उसको चरित्रलाई हेऱ्यौँ, यस्तो सुन्दर चरित्र छ, ऊ बाहेक मेरो अरूको असल गोठाला हुन सक्छ र म आँखा चिम गरेर पछ्याइदिन्छु। यसैले भेडाहरूको दोस्रो गुण चाहिँ त्यसको चाललाई, त्यसको परिणामलाई हेरेर पछ्याउनु पर्छ। अब तेस्रो कुरा, अर्को यहाँनिर गुणको कुरा गरेछ, 10:4 पदमा पढ्नुहोस् त भाइ, यो चाहिँ भेडाको गुण गर्दैछ, तेस्रो गुण।
अनि जब उसले आफ्ना भेडाहरूलाई बाहिर निकाल्छ तब ऊ तिनीहरूको अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनकि तिनीहरूले उसको स्वर चिन्छन्।
यो चाहिँ एउटा इम्पोर्टेन्ट आज हाम्रो गुण हुनुपर्छ। हामीले गोठालाको के चिन्नुपर्छ अरे? स्वर। यो स्वर गोठालाकै हो जो मैले सुने गोठालाको। यस कारण याद गर्नुहोस्, तपाईँले गोठालाको स्वर चिन्नको लागि चाहिँ त्यो गोठालाको स्वर सुनिरहेको तपाईँले हुनुपर्छ, हो कि होइन? तपाईँले सुनिरहेको स्वर हो भने चिन्नुहुन्छ तपाईँले, यो चाहिँ हाम्रै गोठाला हो, हाम्रो गोठालाले यो स्वर सुनिरहेको स्वर हो। यसकारण गोठालाको स्वर चाहिँ हामीले चिन्नुपर्छ। अब एउटा सबैभन्दा खतरा कुरा के छ भने नि, कोही बेला गोठालाको जस्तो अनुहार लिएर, रूप लिएर ठ्याक्कै गोठाला जस्तै देखा पर्छ, यही गोठाला हो कि भनेर हामी झुकिन्छौँ, तर उसको स्वरबाट चिन्नुपर्छ। तपाईँले एउटा अचम्मको कुरा छ, प्रकाशित वाक्य 13 अध्यायको 1 पद पढ्नुहोस् त, सरी प्रकाशित वाक्य 13 अध्यायको 11 पद पढ्नुहोस् त, 1 होइन 11।
अनि मैले अर्को पशुलाई पृथ्वीबाट निस्कँदै गरेको देखेँ, अनि भेडाको पाठो जस्तो त्यसका दुईवटा सिङ थिए, अनि त्यो अजिङ्गर जस्तो बोल्थ्यो।
अनि तपाईँले यो चाहिँ कसलाई भनेको भन्दाखेरि नि, अलिकति तपाईँले कुरा याद गर्नुहोस्, शैतानको तीनवटा रूपमध्ये एउटा अजिङ्गर छ, एउटा पशु छ एउटा चाहिँ झुटा भविष्यवक्ता छ। यो चाहिँ झुटा भविष्यवक्ताको रूपको कुरा गरेको। त्यो झुटा भविष्यवक्ता हेर्दाखेरि चाहिँ के जस्तो देख्छ अरे? के जस्तो देख्छ भन्दैछ? भेडाको थुमा जस्तो छ, प्रभु येशू मसीह जस्तो छ, असल गोठाला जस्तो छ। हेर्दा त कति आज साँच्चै नै गोठाला जस्तो, तर उसको स्वर चाहिँ के को जस्तो छ? अजिङ्गर, शैतानको आवाज। तपाईँ र म कयौँपल्ट झुकिन्छौँ, ऊ जस्तै हाम्रो गोठाला जस्तै हामी देख्छौँ, तर तपाईँ र मैले भाषामा बुझ्नुपर्छ, स्वरमा खुट्याउनुपर्छ। असल गोठालाले कस्तो कुरा बोल्छ, असल गोठालाको स्वर कस्तो हुन्छ, असल गोठालाले कसरी बोलाउँछ। आज हामीले ठिक प्रकारले उसको आवाजलाई खुट्याउन सक्यौँ भने हामी धोका खान्छौँ। होइन, थुमा जस्तो छ उहाँ, थुमै हो भनौँ न, उसको पछि लाग्दा हामी ठिकै हुन्छ। प्रियहरू, यस कारण आज हामीले मान्छेलाई हेरेर चिन्दैनौँ, स्वरबाट छुट्याउनुपर्छ हामी। उसको स्वर परमेश्वर घरलाई बिगार्ने छ कि, तपाईँको जिन्दगीमा बर्बाद ल्याउने छ कि, प्रभुको घरलाई उन्नति गर्ने छ कि, तपाईँलाई प्रभुको महिमा गर्न लाउने कुरा छ कि, के कुरा बोल्दैछ? स्वर चाहिँ केबाट आउँदैछ? स्वर त अजिङ्गरको पो आउँदैछ, अनुहार चाहिँ भेडाको जस्तो छ, थुमाको जस्तो छ। याद गर्नुहोस्, आज म एउटा सेवकको रूपमा यहाँ आएर तपाईँहरूको बिचमा, तर मेरो स्वर चाहिँ अजिङ्गरको जस्तो छ भने तपाईँहरू मसँग पनि होसियार हुनुहोस्। किनभने बाइबलमा सफा लेखेको छ, दोस्रो कोरिन्थी तपाईँले घरमा पढ्नुहोस्। आज प्रत्येक विश्वासीले घरमा दोस्रो कोरिन्थी 11 अध्यायको 1 देखि 15 पदसम्म पढ्नुहोस्। अन्तिम दिनमा शैतानले आफैलाई स्वर्गदूतको भेष मात्र होइन, प्रभुका सेवकहरूको भेषमा, प्रेरितहरूको भेषमा पनि आफैलाई धारण गर्छ। हामीलाई यस्तो लाग्छ प्रभुको दासले भनेको यो कुरा ठिक लाग्छ हामीलाई, तर त्यो आवाजले हामीले चिन्नुपर्छ, यो आवाज ठिक थिएन, यो परमेश्वरको वचन अनुसार बोलेन यो मान्छेले। त्यहाँ बिरियाको मण्डली जस्तो हामीले खुट्याउनुपर्छ, यो कुरा ठिक हो कि होइन, यो स्क्रिप्चर अनुसार छ कि छैन, पवित्र शास्त्र अनुसार बोले कि बोलेन भन्ने कुरा चाहिँ हामीले छुट्याउनुपर्छ। यसैले भेडाको एउटा है यो असल गुण चाहिँ आफ्नो गोठालाको स्वरलाई हामीले खुट्याउनुपर्छ, चिन्नुपर्छ, यही हो मेरो गोठालाको स्वर, यो चाहिँ मैले सुन्नुपर्छ। तपाईँले आज तपाईँलाई जहिले पनि गोठालाले तपाईँलाई असल स्वर सुनाउँछ, तपाईँलाई बगालमा जाने स्वर सुनाउँछ, तपाईँलाई परमेश्वरको घरभित्र ल्याउने स्वर दिन्छ, तपाईँलाई आवाज दिएर बोलाउँछ। याद गर्नुहोस्, धपाउने स्वर चाहिँ आज गोठालाले दिँदैन। यसकारण अर्को कुरा चाहिँ, चौथो कुरा चाहिँ तपाईँले अब 5 पद पढ्नुहोस् त भाइ।
तर तिनीहरूले कुनै रीतिले पनि बिरानो मानिसलाई पछ्याउने छैनन्।
बिरानो गोठालालाई पछ्याउँदैन। बिरानो भन्नाले नि तपाईँले कलस्सीको किताब 2 अध्यायको 6 र 7 पदमा लेखेको छ, यो चाहिँ शिक्षाको सही बुझाइ। जब तपाईँहरूले ठिक शिक्षा बुझेको छ भने नि जस्तो सुकै मान्छे आएर यहाँनिर तपाईँलाई शिक्षा दियोस्, यदि त्यो अबाइबलीय शिक्षा दियो भनेदेखि आज त्यसलाई उसले पछ्याउँदै पछ्याउँदैन। ठ्याट यो बाइबलमा नभएको कुरा कहाँ यो मान्छेले भन्यो, कहाँ यो मान्छेले बाइबलमा नभएको कुरा आज सिकाएर गयो है। चाहे त्यो स्वर्गदूत नै आओस्, उसले अबाइबलीय कुराहरू गर्छ भने हामीले मान्नु, तर बाइबलीय कुरा गर्छ, परमेश्वरको वचन अनुसारको कुरा गर्छ भने अघि हामीले पढ्यौँ, त्यसलाई हामीले ग्रहण गर्नुपर्छ। तपाईँले परमेश्वरको वचनलाई ग्रहण गर्ने हाम्रो काम हो, हामीले वचनलाई न्याय गर्ने काम छैन। तपाईँ र मेरो बिचमा कसैले परमेश्वरको वचन अनुसार काम गर्छ भने हामीले किन प्रश्न उठाउनु? वाइ किन प्रश्न उठाउनु हामीले? हामीलाई त अधिकार छैन, हामी गोठालाहरू हो, हामी भेडाहरू हो। तर हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ, यो त बिरानो आवाज पो लाग्यो त, आज त मण्डलीमा अर्कै खालको पो शिक्षा दियो त, यस्तो त कहिले सुनेको थिएन यो शिक्षा, यो त मण्डलीदेखिको एउटा बाहिरको शिक्षा आयो त यहाँनिर, यो त एकदम गलत शिक्षा आयो त भन्ने कुरा चाहिँ हामीले छुट्याउनुपर्छ। यसैले भेडाहरूले चाहिँ नि बिरानो स्वरलाई पछ्याउँदैन, याद गर्नुहोस्। त्यस कारण हामीले चाहिँ ठिक शिक्षालाई पछ्याउनुपर्छ, हामीले ठिक शिक्षालाई पक्रिनुपर्छ। हामीले जे सिक्यौँ त्यसलाई पक्रिँदै कलस्सी 2 अध्यायको 6 र 7 पद अनुसार जे सिक्यौँ त्यो सिकाइलाई, त्यो बुझाइलाई हामीले ठिक प्रकारले हेर्नुपर्छ। परमेश्वरको वचनले भन्छ है। यदि हामीले है आज नाना थरीका हिब्रू 13:9 भन्छ, नाना प्रकारका शिक्षाहरू संसारमा आउँछ, हामीलाई के हो कसो भन्ने बनाउँछ। तर आज हामीले ठिक शिक्षालाई आज हामीले पक्रेर हिँड्नुपर्छ है। अनि परमेश्वरको वचनले भन्छ है, आज ठिक शिक्षा चाहिँ नि आज तपाईँ र मैले परमेश्वरबाट पाउँछौँ, त्यसलाई हामीले पछ्याउनु, बिरानो शिक्षासँग पछ्याउँदैन। पाँचौँ कुरा पनि भन्छ, पाँचै पदमा पढ्नुहोस् त, अझै एउटा कुरा छ यहाँ भेडाको।
तर त्यसदेखि भाग्नेछन्, किनकि बिरानोहरूको स्वर तिनीहरूले चिन्दैनन्।
बिरानोको स्वर चिन्दैन, तर बिरानोसँग ऊ के गर्छ? आफैलाई अलग राख्छ, भाग्छ। अबै यो त बिरानो कुरा हो। त्यसकारण तपाईँ र मलाई गलत शिक्षाहरू एक दुई दिन सुन्दा मजा आउँछ, मिठो लाग्छ, रमाइलो लाग्छ, तर त्यसले तपाईँलाई अन्त्यमा मृत्युमा पुर्याउँछ। कैयौँ मण्डलीमा आज परमेश्वरको गलत शिक्षाहरू दिइरहेको छ, गलत कुराहरू सिकाइरहेको छ, गलत गलत शिक्षा दिएर परमेश्वरको मण्डलीमा हाँडिरहेको छ। सुन्दा त मजै आउँछ, तर त्यसको अन्त्य चाहिँ एक दिन विनाश हो भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ। त्यस कारण बाइबलले भन्छ त्यस्तोलाई नोट गरिराख जसले तिमीहरूको बिचमा विभाजन ल्याउँछ भन्छ। रोमी 16 अध्याय यो कुरा भन्छ, तिमीहरूले त्यो मान्छेलाई नोट गरिराख है जसले तिमीहरूले यो शिक्षाको विपरीत फुट ल्याउने शिक्षा ल्याउँछ अनि तिमीहरूको बिचमा विभाजन ल्याउँछ, तिनीहरूलाई नोट गर भन्छ, चिनिराख भन्छ। यसैले आज हामी चाहिँ बिरानो शिक्षाबाट होसियार हुनुपर्छ। हामी भेडाहरू गलत शिक्षाबाट होसियार हुनुपर्छ, डिभिजनको कुराहरूबाट हामी होसियार हुनुपर्छ, अनेकता हुने कुराबाट होसियार हुनुपर्छ। प्रभुले पत्रुसलाई देखाएको थियो जालमा नि सबै प्रकारको त्यहाँनिर पशुहरू, सबै प्रकारको आज जनावरहरू थियो। पत्रुसले एक्सेप्ट गर्दैन, अह म त कहिले खाँदिनँ। प्रभुले मैले शुद्ध पारेको छु, मैले शुद्ध पारेको तैँले किन अशुद्ध भन्छस्? त्यस कारण मण्डलीमा विभिन्न प्रकारको हामी मान्छेहरू छौँ, तर प्रभुको घरभित्र छौँ हामी। त्यो जाल, त्यो नेट छ नि जुन तन्ना भनेको छ बाइबलमा, त्यो कति बलियो थियो होला, त्यत्रो चिजलाई त्यसले चाहिँ हटाउनै दिएन। त्यस कारण परमेश्वरको घरमा चाहिँ आज तपाईँ र मैले विभिन्न प्रकारका आज नराम्रो शिक्षाहरूलाई आज हामीले चिन्नुपर्छ अनि गलत शिक्षाबाट हामी भाग्नुपर्छ। हामीलाई आज है आज एकदम अलग पार्ने कुराहरूबाट हामी होसियार हुनुपर्छ। अनि छैटौँ कुरा भन्छ, अब तल पढ्नुहोस् त भाइ है, अझै 10:16 पद पढ्नुहोस्।
अनि मेरा अरू भेडाहरू छन् जो चाहिँ यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु पर्छ, अनि तिनीहरूले मेरो स्वर सुन्नेछन्, अनि एउटै बगाल र एउटै गोठालो हुनेछन्।
भेडाहरूको सबैभन्दा सुन्दरता के हो? के हो भन्नुहोस् त? भेडाहरू एकदमै सुन्दर देखिने कुरा चाहिँ के हो? फ्लक, बगाल। यर्मिया 13 अध्यायको 20 पदलाई पढ्नुहोस् त, त्यहाँनिर भन्छ हेर एउटा सुन्दर बगाल भन्छ, त्यहाँनिर पढ्नुहोस् त, यर्मिया 13:20।
आफ्ना आँखाहरू उठाऊ र उत्तरबाट आउनेहरूलाई हेर, तँलाई दिएको त्यो बगाल, तेरो सुन्दर बगाल कहाँ छ?
आफ्नो आँखाहरू उठाऊ, हेर, सुन्दर। त्यसकारण भेडाहरूको उसको ब्युटिफुलनेस चाहिँ, उसको सुन्दरता चाहिँ त्यसको फ्लक हो, त्यसको बगाल। जब भेडाले त्यो बगाल चाहिँ अब जब फुट्छ, उसले आफ्नो ब्युटिफुलनेसलाई हराउँछ, उसले आफ्नो सुन्दरतालाई गुमाइ पठाउँछ। जब मण्डली फुट्छ, याद गर्नुहोस्, तपाईँ र मेरो सुन्दरता हराएर जान्छ। नराम्रो चोट हामीलाई लाग्छ, मण्डली फुटाउने यिनीहरू, यिनीहरू मण्डली फुट्नेहरू, यिनीहरू फुटुवाहरू हो। कस्तो नमिठो त्यतिखेर तितो प्रहार आउँछ। अनि यो शब्दले हामी छिया छिया भएका छौँ, धेरै वर्षसम्म छिया छिया भएका थियौँ हामी। यसकारण हामी मण्डली फुट्दाको पीडा चाहिँ यति नमिठो हुन्छ प्रिय हो। जोसमा आएर एक दुई दिन मजा आउँछ हामीलाई, तर त्यसको पीडा चाहिँ हामीलाई सधैँभरिको लागि हुन्छ। मण्डली डिभिजनको पीडा एउटा कलङ्क बोकेर हिँड्नुपर्छ हामीले, फुटुवाहरू, मण्डली फुटाउने भनेर। किनभने हाम्रो त्यो ब्युटी, त्यो हाम्रो एउटा सुन्दरता चाहिँ एउटा फ्लग हो। यसैले भेडाहरू चाहिँ एउटै बगालमा बसिबस्छ, उसले आफ्नो बगाललाई आज छोड्दैन कहिले। तर जब म बगाल छोड्छु, मैले आफ्नो सुन्दरतालाई हराएँ। यसैले भेडाको यो चरित्रमध्ये एउटा चरित्र हो, एकै ठाउँमा बस्नु। यसैले भेडाहरू खालखालको भेडाहरू हुन्छ, तर तिनीहरू जुरुप्पै बस्छ। जति चिसो हुन्छ त्यति गाँठा पर्दै जान्छ भेडाहरू।
चर्नु पर पर गए पनि फेरि जब साँझ हुन्छ फेरि भेडाहरू के गर्छ? एकै ठाउँमा आउँछ। मण्डलीमा विभिन्न परिस्थितिहरू आउँछ, त्यतिखेर भेडाहरू चाहिँ एक भएर उभिनुपर्छ। लुत र आब्राहमको गोठालाहरू लडाइँ खेल्दैछ भने पनि नि भेडाहरू चाहिँ छुटिँदैन। हामी चाहिँ आब्राहम र लुतको भेडा जस्तो चाहिँ छुटिँदैन भन्नुपर्छ। भेडाहरूले चाहिँ आज गोठालाहरूलाई पनि बाँधेर राख्नुपर्छ, एकतामा राख्नुपर्छ। यसैले आज भेडाहरूले मण्डलीको अगुवाहरूको मात्रै, गोठालाको मात्रै एकतामा राख्ने जिम्मेवारी छैन, तर भेडाहरूको पनि जिम्मेवारी छ। प्रत्येक भेडाहरूले मण्डलीलाई, बगाललाई छुटिनु दिनु हुँदैन। त्यसलाई एकदम त्यो चेनमा राख्नुपर्छ, त्यसलाई साङ्लोमा राख्नुपर्छ, एउटा अर्कोसँग गाँसिएर बस्नुपर्छ। यसैले पुरानो नियममा इजरायलीहरूले तम्बु चाहिँ नि एउटा तम्बु र अर्को तम्बुमा चाहिँ यसरी उनीहरूले गाँसेर बनाउनु पर्थ्यो। त्यसरी उनीहरूले हुक लाउनु पर्थ्यो, एउटा पालदेखि अर्को पाल अर्को पाल हुक लाएर राख्नु पर्थ्यो। त्यसको मतलब उनीहरू युनिटीमा, एकतामा बस्नु पर्थ्यो। त्यहाँ कुनै पनि प्रकारले उनीहरू है आज नछुटिनुहोस् भनेर आज उनीहरूले यसरी हुक लाएर त्यो उनीहरूको पालहरू बनाउनु। आज हाम्रो पाल पनि यसरी हुक लाएर राख्नुपर्छ। आज यो अन्तिम दिनमा मान्छेहरू मण्डली फुट्नु र फुटाउनु मान्छेलाई केही जस्तो लाग्दैन, तर यो प्रभुको दृष्टिमा यति भयङ्कर डरलाग्दो पाप हो। बाइबलमा लेखिएको छ, यो व्यभिचार जस्तै पाप हो भनेको छ। आज एउटा मान्छेले व्यभिचार गर्छ नि, त्यो चाहिँ शरीरको शरीरको विरोधमा पाप गर्छ, तर मण्डलीलाई विभाजन गर्नु चाहिँ त्यो चाहिँ ख्रिस्टको देहको विरोधमा पाप गर्नुपर्छ। यसकारण भेडाहरूले यो कुरा जान्नुपर्छ। फ्लक, त्यो बगाल हो हाम्रो सुन्दरता। जब परमेश्वरले हेर्नुहुन्छ माथिबाट, आहा एउटै बगाल कति सुन्दर देख्छ, हेर उत्तरतिरबाट आउँदै गरेको एउटा सुन्दर बगाललाई हेर। यसैले कनान एउटा ब्युटिफुल फ्लक, प्रभुको लागि एउटा सुन्दर बगाल हो। त्यसकारण तपाईँले भेडाहरूले यो जिम्मालाई निभाउनुपर्छ। तपाईँले आज बगाल छुटाउनु हुँदैन, छुटिनु दिनु हुँदैन। गोठालाहरू छुटिनु खोज्यो भने तान्नुपर्छ, सिङले तानेर ल्याउनुपर्छ। याद गर्नुहोस्, तपाईँले एउटा कुरा याद गर्नु भएको छ? जब भेडालाई गोठालाले त्यहाँ खेदाउँछ अर्थात् तान्छ, अटेरी गरेर बसी बस्यो भनेदेखि त्यो भेडा भएको ठाउँमा को आउनुपर्छ? गोठाला आउनुपर्छ पर्दैन आएर तँलाई चाहिँ के भयो भनेर त्यहाँ आउनु पऱ्यो नि त छेउमा। आज हामी भेडाले पनि नि भलाइको कुरामा चाहिँ आज हामी ढिर भएर बस्नुपर्छ। यस्तो कुरा चाहिँ राम्रो होइन। त्यसैले तपाईँ र मैले आज एउटा कुरा तपाईँले याद गरिराख्नुहोस्, परमेश्वरको बगालको सुन्दरता चाहिँ, भेडाको सुन्दरता चाहिँ त्यसको बगाल हो, त्यो बगालको एकता हो। यसैले एउटा बगाल है, आज हामी चाहिँ एउटै बगालमा बस्नुपर्छ। याद गर्नुहोस् यो कुरालाई है। जब हाम्रो बगालहरू चाहिँ आज छुट्टिन्छ, तब हामीले हाम्रो सुन्दरतालाई, हाम्रो ब्युटिफुलनेसलाई हराउँछ। प्रभुले हेर्नुहुन्छ कति कुरूप देख्छ तपाईँलाई मलाई, कस्तो यति राम्रो थियो, यसले आफ्नै अनुहारमा एसिड खनायो। एसिड खनाएको जस्तो, एसिड खनाएको अनुहार कस्तो हुन्छ? तपाईँ र म आफैले जानी जानी जब प्रभु घरमा हामी डिभिजन ल्याउँछौँ भनेदेखि त्यो चाहिँ हामीले आफ्नो सुन्दर चेहरालाई एसिड खनाएको जस्तो। यसैले यो कुरा याद गर्नुपर्छ तपाईँ र मैले। हामी बगालहरूले यो कुरालाई, बगालको सुन्दरता चाहिँ, भेडाको सुन्दरता चाहिँ बगाल हो। त्यस कारण बगाल त्यो चाहिँ एक बगाल भएर बस्नुपर्छ। त्यसको सुन्दरता, त्यसको है आज महिमा नै अर्कै हुन्छ है। त्यसको थुप्रै रेफरेन्सहरू छ, अहिले म त्यतातिर गइनँ। अब अन्तिम सातौँ कुरा चाहिँ है, बगाल यसो भेडाको एउटा योग्यता चाहिँ के हो भन्दा यो चाहिँ रोमीको पुस्तकबाट लेख्छु मैले, सेक्रिफाइस हुने भन्छ क्या। कस्तो कुरा यहाँ भेडाहरू चाहिँ बलिदान भइदिन्छ अरे। 8 अध्यायको 35 र 36 पद पढ्नुहोस् त, रोमी 8 अध्यायको।
कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला?
हजुर, अनि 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 लेखिएको छ,
के सङ्कष्टले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले, जस्तो लेखिएको छ, तपाईँको निम्ति हामी दिनभरि मारिँदछौँ, हामी काटिने भेडाहरू झैँ गरिँदछौँ।
तपाईँको निम्ति हामी दिनभरि मारिन्दछौँ। भेडाहरू चाहिँ के को लागि आज तयार हुनुपर्छ? काटिनको लागि, बलि हुनको लागि प्रिय हो। यसैले आज तपाईँ र मेरो सेक्रिफाइस, मण्डलीमा आज हाम्रो बलिदान चाहिएको छ। तपाईँले बलिदान गर्नु परेको छ। आज तपाईँ र मेरो बलिदानले आज परमेश्वरको महिमा आज हाम्रो लागि मात्रै भेडाले गोठालाले प्राण दिने होइन, तर आवश्यक पर्दाखेरि चाहिँ भेडाले पनि गोठालाको लागि के दिनुपर्ने रहेछ? प्राण दिनुपर्ने रहेछ। हजुर म तयार छु प्राण दिनको लागि। कोही बेला आज यस्तो गोठालाहरू है, जुन गोठालालाई आज तपाईँको खाँचो परेको हुन्छ, अनि त्यो खाँचोलाई तपाईँ टारिदिने मान्छे हुनुपर्छ। याद गर्नुहोस्, हामी चाहिँ एउटा सेक्रिफाइस हुने भेडाहरू, हामी त काटिनको लागि पनि तयार हुनुपर्छ। आज यस कारण आज हामी कयौँ भेडाहरू हामी आफैलाई सेक्रिफाइस गर्न, बलिदान गर्न चाहँदैनौँ। अह म चाहिँ मान्दिनँ, यो कुरा चाहिँ हुँदैन भनेर हामी भन्छौँ। तर हामीले आफूलाई सेक्रिफाइस गर्नु, एउटा सुन्दर बगालमा म छु, यो बगालमा आज मेरो बलिदानले आज मेरो आज गोठाला खुसी हुन्छ भने, मेरो बलिदानले आज मेरो गोठाला खुसी हुन्छ भने यस म तयार छु। यस कारण प्रभु येशू मसीहले आफैलाई एउटा पाठो जस्तो, हे पिता तपाईँको इच्छा पुरा गर्नुहोस्, तपाईँ खुसी हुनुहुन्छ भने तपाईँले मलाई लिनुहोस्, बलिदान हुनको लागि तयार भयो। त्यसैले आज तपाईँ र म प्रभुको निम्ति बलिदान हुनुपर्छ, एउटा अर्काको लागि बलिदान हुनुपर्छ, एउटा विश्वासी अर्को विश्वासीले बलिदान हुनुपर्छ। तर आज हामी कैयौँ विश्वासीहरू यस्तो छौँ, हामी एका दोस्रोको लागि बलिदान हुन चाहँदैनौँ। एका दोस्रोको लागि आज हामी यति कठोर बन्छौँ, एउटाले अर्कोलाई यति साह्रो कठोरतामा व्यवहार गरेका हुन्छौँ। तर तपाईँले तपाईँको भाइको लागि तपाईँ बलिदान भइदिनुहोस्, तपाईँको बहिनीको लागि तपाईँ बलिदान भइदिनुहोस्। ठिकै छ, बहिनीको लागि म बलिदान हुन तयार। त्यसले चाहिँ सेक्रिफाइसले चाहिँ नि प्रियहरू मेलमिलाप ल्याउँछ। प्रभु येशू ख्रीष्टको बलिदानले परमेश्वर र हाम्रो बिचको शत्रुतालाई हटाए घटाएन? भन्नुहोस् त, हटाए घटाएन? परमेश्वर र हाम्रो बिचको त्यो है अनादिदेखिको त्यो शत्रुतालाई त्यो बलिदानले हटाइदियो। तपाईँ र मेरो बलिदानले आज प्रिय मेलमिलाप ल्याउँछ। तर तपाईँ र म बलिदान हुन सकेन भने चाहिँ हामी फाटो ल्याउने हुन्छौँ, हामी मेल ल्याउने मान्छे बन्दैनौँ, हामी मेल ल्याउने भेडा बन्दैनौँ, हामी चाहिँ फाटो ल्याउने भेडा बन्छौँ। यसैले बलिदान भइदिनुहोस्। ठिक छ, तपाईँलाई सानो सेवा दिएको छ, सन्तुष्टि हुनुहोस्। तपाईँलाई तपाईँको बहिनीले नराम्रो व्यवहार गर्दैछ, सही दिन ठिकै छ बहिनी, thank you, तिमीले मलाई जे गर्यौ। तपाईँको दाजुले तपाईँलाई अन्याय गर्दैछ, thank you दाजु, तपाईँले मलाई जे गर्नुभयो, प्रभुले तपाईँलाई आशिष दिनु, यति भनिदिनुहोस्। तपाईँको जीवनमा परमेश्वरले अर्कै प्रकारको आशिष ल्याउनुहुन्छ। तर हामीलाई सहनु, बलिदान गर्न सक्दैन त। अहिले मैले यस्तो भनेको, म त्यहाँ कनानको ढोकामा पस्दै थिएँ कि यसो गर्दा यसो अनुहार फर्काएर गयो, जयमसी पनि त्यसले गरेन, त्यसलाई चाहिँ म किन जयमसी गर्नु, यस्तो पो छ त विश्वासीहरू। यस्तो गर्नु हुँदैन। हामीले जस्तो सुकै भए पनि आज दबिदिनु, गइदिनु, मिलिदिनु, भाइ माफ गर्नु है मलाई, माफ गर्नु है ल। आज तपाईँ र मैले माफ माग्नु चाहिँ सबभन्दा ठुलो कुरा हो। मैले मेरो जीवनमा अनुभव गरेको, हामीले जब कसैलाई माफ माग्छौँ नि, उसको जीवनमा एक प्रकारको परिवर्तन आउँछ। धेरैपल्ट मैले माफ मागेको छु। एउटा ठाउँमा मेचको सेवा सुरु हुनुपर्ने, एकजना दाजुले झनै कुटेर गयो, उसले नै के के बोल्यो बोल्यो झनै कुटेर पनि गयो, आफूलाई अशान्ति भयो। त्यो दाजु त अब आउँदैन मेच खानु, अशान्ति भएर गएको छ। अब मेचको सेवा सुरु हुँदैछ, त्यहाँ के गर्ने? विश्वासी भन्छ तपाईँको केही गल्ती छैन है, नजानु, त्यो आए आउँछ नआए आउँदैन, जाने काम छैन भन्छ। तर म सुटुक्कै भागेर गएँ। गएको त त्यो दाजु पनि अशान्ति भएर बसिरहेको रहेछ। दाजु जय मसीह, भाइ जय मसीह, मलाई माफ गर्नुहोस् ल, मैले सायद तपाईँलाई मन दुखाएँ होला, आवेशमा I I भइहाल्यो, भाइ मलाई माफ दिनुहोस्, तपाईँले गल्ती मेरो, मैले त्यसरी उठ्नु हुन्थेन नि तपाईँलाई, तपाईँ एउटा प्रभुको सेवा गर्ने त्यसरी छोप्नु हुन्थेन नि, मैले धेरै लज्जित भएँ। मैले भने अब तपाईँले मलाई क्षमा दिएको भने चाहिँ म आइतबार तपाईँलाई हेर्छु, तपाईँ प्रभु घरमा मेचमा आएर सहभागी भयो भने मात्र थाहा गर्छु म तपाईँले मलाई क्षमा दिनुभएको। मैले मेरो जिन्दगीमा यदि त्यो दिन मैले उसलाई माफी मागेर उसले मेच नखाएको भए सायद आजसम्म मलाई त्यो रिग्रेट भइबस्थ्यो, आजसम्म पछुतो भइबस्थ्यो मलाई। म यो मेसेज दिनु सक्दिनँ आज क्षमाको, म दिनै सक्दिनँ मेसेज, यो मेरो च्याप्टर नै क्लोज हुनेवाला थियो। र त्यो दाजुलाई मैले माफ मागेँ, क्षमा मागेँ, उहाँले लज्जित भएर उहाँले अझै मलाई क्षमा दिनु। त्यसैले तपाईँ र मैले एउटा अभियान चलाउँ, हामी माफी मागौँ, दिदी मलाई माफ दिनुहोस् ल, बहिनी मलाई माफ दिनुहोस् ल, यति मात्रै भन्नुहोस्। प्रभुको छोराछोरीको मन नि प्रभुले यति सफ्ट छ क्या हाम्रो, त्यति भन्नु नसक्दा त हाम्रो मण्डलीमा गडबड हुन्छ। यति भनिदिउँ न, दाजु माफ गर्नुहोस्, हाम्रो सानो गल्ती भयो, यति भन्नु सक्नुहुन्न तपाईँहरू। यति भन्दा तपाईँ गिर्नुहुन्छ, पतन हुनुहुन्छ। शैतानले यस्तो प्रकारको नाश हुने बेला मान्छेलाई घमण्ड ल्याउँछ, ऊ त्यो भन्नै चाहँदैन। तर एउटा असल भेडा र असल गोठालाको दुईटैको एउटा कमन क्वालिफिकेसन चाहिँ छ, त्यो चाहिँ हो सेक्रिफाइस। तपाईँले भन्नुपर्छ, गएर माफ माग्नुपर्छ, मलाई माफी दिनुहोस्। औपचारिकता पुरा गर्ने हृदयले माग्नुहोस्, तपाईँले मलाई क्षमा दिनुहोस्, मलाई माफी दिनुहोस्, हामीले गल्ती गऱ्यौँ होला, हाम्रो बुद्धि पुगेन होला। त्यति भनिदियो भनेदेखि आज बाइबलमा लेखिएको छ, प्रेमले चाहिँ नि प्रियहरू ठुलो झगडाको मुहानलाई बन्द गरिदिन्छ। झगडा चाहिँ पानीको त्यो मुहान फुटेको जस्तो हो, जसलाई चाहिँ मान्छेले रोक्नु सक्दैन, तर प्रेमले चाहिँ त्यसलाई ट्याप्प टालिदिन्छ। त्यसैले कैयौँ मान्छेलाई असन्तुष्टि होला, कैयौँ विश्वासी तपाईँसँग दुखित होला, कैयौँ विश्वासीले तपाईँलाई मन दुखाएको होला, गएर तपाईँले भन्नुहोस्, मलाई माफ दिनुहोस् ल। मैले एकजना प्रभुको दासको गवाही सुनेको, उहाँ प्रभुमा सुत्नुभन्दा केही अगाडि उहाँले भन्नुभयो, नानी मलाई काठमाडौँमा लैजान। उहाँ कुनै सङ्गतिको मान्छे हो, अनि उसले सङ्गति गरेको पुरानो मान्छेहरू सबैकोमा गएर माफ मागे अरे, क्षमा दिनुहोस् है, मैले मेरो जीवनमा तपाईँहरूलाई कतिपल्ट दुखित तुल्याएँ होला। अनि आफ्नो मण्डलीमा गएपछि विश्वासीहरूलाई ढोकामा बसेर, नानी मलाई माफ दियो, मैले कति कडा बोलेँ तिमीलाई, कतिपल्ट मैले तिमीलाई दुखेको होइन बडा त्यस्तो मसँग, तै भए पनि मलाई माफ दियो, अब म जानुपर्छ, मेरो जाने बेलामा बाटो चाहिँ सफा हुनुपर्छ। सबलाई माफी माग्यो। जब त्यो बडा प्रभुबाट प्रभुमा जाँदाखेरि सारा मण्डली शोकाकुल भएर हुन्छ। यस्तो प्रकारको जीवन राख्ने हामीले कोसिस गर्नुपर्छ प्रिय। माफी माग्दा सानो हुँदैन। मलाई त जसलाई माफी माग्छ म माग्न तयार छु। जसले जे दोष लाउँछ हुन्छ हजुर मलाई, म जहाँ भने पनि माफी माग्न तयार। के हुन्छ माफी माग्दा हामी सानो हुँदैन। प्रभुले भन्नुहुन्छ जो यहाँ सानो हुन्छ त्यो चाहिँ माथि ठुलो हुन्छ, तर जो यहाँ ठुलो हुन्छ निश्चित त्यो माथि सानो हुन्छ। यसैले बलिदान चाहिँ नि यो सातौँ भेडाको गुण हो, सेक्रिफाइस भएको। त्यस कारण तपाईँहरू एउटा अर्काको लागि बलिदान हुनुहोस् त, बगालको सुन्दरता कस्तो दामी भएर आउँछ। यसैले बाइबलमा परमेश्वरले एउटा असल गोठाला र असल भेडाको यहाँ चरित्रहरूको विषयमा हामीले हेऱ्यौँ। यसैले आज हामीले त्यो चरित्र छैन भने हामीले प्रार्थना गरौँ, प्रस्ताव गरौँ, प्रभुलाई सहायता मागौँ, त्यो चरित्र गोठालाहरूले पनि बनाऊ, भेडाहरूले। यही कुरा प्रभुले भन्दाखेरि प्रभुलाई के उठाए उनीहरूले? ढुङ्गा उठाए। अब तपाईँहरूले को कोले ढुङ्गा हान्नुहुन्छ हान्नुहोस्, मलाई ठिकै छ त्यो ढुङ्गा सहौँला, तर यो चाहिँ सत्य कुरा हो। मैले जे प्रभुले भन्नु भन्यो त्यही भने, जे आवश्यकता थियो मैले त्यही कुरा भने, बाँकी कुरा तपाईँहरूको कुरा हो। प्रभुले सहायता गरेका हुन्।
प्रभुलाई धन्यवाद होस्।